ओके, मेरो आवाज सुनिरहेछ?
सुनिरहेछ sir.
Yes, sir. Good morning, sir.
Morning. क्वेसनहरू प्र्याक्टिस गरेछ छैन?
छैन सर।
ल, पहिला यो सकाम है त, दुईटा कुरो यसमा बाँकी छ पढाउनु पर्ने। एउटा चाहिँ पाइपवाला केस बाँकी छ र अर्को चाहिँ रकेट प्रोपोल्सनको केस बाँकी छ है। त पहिला हामी पाइपवाला केस हेरौँ। यो इम्पोर्टेन्ट छ है, यो पाइपवाला केस एकदमै इम्पोर्टेन्ट छ। जस्तै एउटा भर्टिकल वाल छ है, this is vertical wall. अब यो वालसित हामी एउटा नर्मल लाइन स्केच गर्छौँ यसरी। This is ON. ON is normal with wall. यो वाल चाहिँ यति पोर्सन भयो, this is wall, यो पर्खाल भयो है। अनि यो नर्मल लाइन हामीले आफैले ड्र गरेको वालसित क्यालकुलेसनमा सजिलो होस् भन्नको लागि। अनि यसपछि कन्डिसन के छ, लिक्विड जेटले यताबाट हिर्काउँदैछ। लिक्विड जेटको मतलब मान न यहाँ एउटा पाइप राखेको छ र पाइपको हेल्पले वाटरले यसरी हिर्काउँछ अनि त्यसपछि यता रिबाउन्स हुन्छ है, यसरी हिर्काउँछ यता रिबाउन्स हुन्छ। त्यसमा दुई थरी क्वेसन बन्छ। एउटा क्वेसन छ इलास्टिक कोलिजन। लिक्विड जेटले हिर्काउँदाखेरि इलास्टिकल्ली हिर्कायो, इलास्टिक कोलिजन भयो अनि फर्कियो। त यदि इलास्टिक कोलिजन भइराखेको छ भने यस्तो बेलामा के हुन्छ, लिक्विडले जति भेलोसिटीले हिर्कायो त्यति भेलोसिटीले नै के हुन्छ, रिबाउन्स हुन्छ। र अर्को हुन्छ इलास्टिक कोलिजन छैन को मतलब यसले यसलाई हिर्कायो, हिर्काइसकेपछि लिक्विड रेस्टमा आयो अनि रेस्टबाट सिधा खस्न थाल्यो भन्ने क्वेसन पनि बनाइदिन सक्छ है। त पहिला इलास्टिकको केस हेरौँ, त्यसैको स्पेसल केस हामी रेस्टवाला केस सल्भ गर्छौँ। यताबाट एकैछिन है, यो क्रस सेक्सनल एरिया मिलेन यसको, युनिफर्म क्रस सेक्सनल एरिया। ल यस्तो भयो र यतापट्टि चाहिँ रिबाउन्स भएको केस मैले देखाएँ, ठिक। र यो जुन लिक्विड जेटले यसलाई हिर्काउँदैछ त्यो लिक्विड जेटको क्रस सेक्सनल एरिया हामी युनिफर्म मानेर सल्भ गर्छौँ है। एकैछिन, ल यस्तो टाइपको छ सपोज गरौँ, अझ मिलेन यो क्रस सेक्सनल एरिया युनिफर्म बनाउन खोजेको। ल अब करिब करिब भयो। अब यहाँनिर कस्तो छ भने यताबाट लिक्विडले स्ट्राइक गर्दैछ, ठिक, र फेरि त्यही लिक्विड यतातिर चाहिँ के हुँदैछ, रिबाउन्स हुँदैछ है। त यहाँ एउटा एज्युम्सन के छ भने यो क्रस सेक्सनल एरिया यसको ए छ भनेर मैले सपोज गरेँ। यो लिक्विडको क्रस सेक्सनल एरिया कति छ, ए, र यताबाट हिर्काउँछ यसले कति भेलोसिटीले, भी भेलोसिटीले, कति एङ्गलमा नर्मलसित, थिटा एङ्गलमा, र रिबाउन्स हुँदाखेरि पनि सेम एङ्गल हामी मान्दैछौँ, सेम एङ्गल थिटा नै हामी सपोज गर्दैछौँ। त ए क्रस सेक्सनल एरिया भएको लिक्विड जेट छ, यसले भी भेलोसिटीले हिर्काउँछ, यता यो भेलोसिटी यसरी छ, this is V velocity. फेरि यता रिबाउन्स पनि हुन्छ, कति भेलोसिटीले, भी भेलोसिटीले नै रिबाउन्स हुन्छ। र एङ्गल अफ इन्सिडेन्स थिटा छ भने एङ्गल अफ रिफ्लेक्सन पनि हामीले कति मान्दैछौँ, थिटा नै मान्दैछौँ है। त पहिला यहाँ चाहिने टर्म्सहरू लेखौँ। A is cross sectional area, A is cross sectional area, कसको क्रस सेक्सनल एरिया, त लिक्विड जेटको cross sectional area. A is cross sectional area of liquid jet. यसमा जुन राखेको छ लिक्विड, त्यो लिक्विडको क्रस सेक्सनल एरिया हामीले ए भनेर सपोज गर्यौँ। एकैछिन है। ल, rho is density of liquid, rho is density of liquid. Rho भनेको यो जुन लिक्विडले हिर्काउँदैछ त्यो लिक्विडको के भइदियो, डेन्सिटी भयो। भी भनेको स्पिड अफ लिक्विड, Speed of liquid jet, liquid jet पनि भन्छ यसलाई, speed of liquid jet, sorry, speed of liquid jet भनेपछि यो लिक्विड जेट भयो, यसरी हिर्काउँदैछ भी भेलोसिटीले र भी भेलोसिटीले यता रिबाउन्स भइदियो। अब यसमा हेर, यसरी स्ट्राइक गर्दाखेरि यसमा एक्सन फोर्स लाग्छ। लिक्विडको सावरले यसरी भी भेलोसिटीले हिर्काउने, फेरि भी भेलोसिटी नै मेन्टेन गरेर यतातिर चाहिँ रिबाउन्स भइदियो भने वालमा एउटा एक्सन फोर्स लाउँछ। त कति एक्सन फोर्स लागेको होला त? त्यो फोर्स हामीले क्यालकुलेट गर्न खोजिराखेका छौँ। त पहिला त यो हेरौँ, फोर्स निकाल्नु छ भने change in momentum by time taken हुन्छ। फोर्स क्यालकुलेट गर्नु छ भने हामी चेन्ज इन मोमेन्टम बाई के गर्छौँ? टाइम टेकन गर्छौँ। त अब चेन्ज इन मोमेन्टम कति हुन्छ त? यसको लागि हामी मोमेन्टमलाई कम्पोनेन्टमा ब्रेक गर्छौँ। स्ट्राइक मोमेन्टम एमभी छ, रिबाउन्सवाला मोमेन्टम पनि कति छ? एमभी नै छ, तर डाइरेक्सन फरक छ। यो एमभी को डाइरेक्सन यतातिर छ, यो एमभी को डाइरेक्सन यतातिर छ। त यो एमभी लाई हामी के गर्न सक्छौँ? दुईटा कम्पोनेन्टमा ब्रेक गर्न सक्छौँ। यो नर्मल लाइनले मैले यता एक्सटेन्ड गरिदिएँ है। त एमभी को कम्पोनेन्ट हेर त, यो डाइरेक्सनमा हेर, एमभी त उता फर्किया छ, त यही डाइरेक्सनमा यसको कम्पोनेन्ट डाइरेक्ट हामी कति लेख्न सक्छौँ? एमभी कस थिटा। यो माथिवालाको मोमेन्टम एमभी कस थिटा। त्यस्तै एमभी को मोमेन्टमको कम्पोनेन्ट यो डाउनवर्ड डाइरेक्सनमा कति भइदिन्छ? यो स्ट्राइकिङ मोमेन्टमलाई हामी दुईटा कम्पोनेन्टमा ब्रेक गर्दैछौँ, यता एमभी छ र यतातिर के भइदियो? एमभी कस थिटा। र यहाँबाट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा के हुन्छ? एमभी साइन थिटा कम्पोनेन्ट हुन्छ। त्यस्तै यो रिबाउन्स हुनेवालाको यदि मैले निकालेँ भने यसको कम्पोनेन्ट फेरि यो डाइरेक्सनमा आइदिन्छ। यो त यता फर्किया छ, त यता फर्किया छ भने यतातिर के हुन्छ? एमभी कस थिटा र एमभी साइन थिटा भनेको डाउनवर्ड डाइरेक्सनमा आउँछ एमभी साइन थिटा। ओके, यो भयो हामीले कम्पोनेन्टमा ब्रेक गरेको है। त फेरि म भनिदिन्छु, यो एमभी को डाइरेक्सन यता थियो, त एउटा कम्पोनेन्ट एमभी कस थिटा यता आयो, एमभी साइन थिटा यो भर्टिकल डाउनवर्ड भयो। यसको एमभी यता फर्किया छ, त यसको एमभी कस थिटा यता आइदियो र यसको एमभी साइन थिटा डाउनवर्ड डाइरेक्सनमा आइदियो। अब यो एमभी साइन थिटा र एमभी साइन थिटाले हेरौँ त, यो दुईटाको डाइरेक्सन सेम छ। त सेम छ भने हामीले चेन्ज निकाल्नु छ भने फाइनल मोमेन्टमबाट इनिसियल मोमेन्टम हामी सबट्र्याक्ट गर्छौँ। चेन्ज निकाल्नु छ भने फाइनलबाट इनिसियल सबट्र्याक्ट गर्छौँ। त सबट्र्याक्ट गर्ने बेस्ट मेथड के हो? भर्टिकलबाट भर्टिकल सबट्र्याक्ट गर, होरिजेन्टलबाट होरिजेन्टल सबट्र्याक्ट गर। जुन हामीले प्रोजेक्टाइलमा पनि यस्तो युज गरेका थियौँ। चेन्ज इन मोमेन्टमलाई यदि रुट अन्डरवाला फर्मुलामा नराखिकन सल्भ गर्न खोज्छौ भने कम्पोनेन्टहरूलाई सबट्र्याक्ट गरिदेऊ। त यो एमभी साइन थिटाको डाइरेक्सन डाउन छ, त एमभी साइन थिटाको पनि डाइरेक्सन डाउन नै छ। त फाइनल माइनस इनिसियल गऱ्यो भने यो जिरो भइदियो। अब होरिजेन्टलको सबट्र्याक्सन हेर त, होरिजेन्टलमा हेऱ्यो भने त यो मोमेन्टम छ यो डाइरेक्सनमा फर्केको, तर यो मोमेन्टम चाहिँ यो डाइरेक्सनमा फर्केको, डाइरेक्सन अपोजिट छ। त यदि मैले यता फर्किया मोमेन्टमलाई पोजिटिभ मान्छु भने यो भित्रपट्टि फर्किया मोमेन्टम के भइदिन्छ? नेगेटिभ भइदिन्छ। त अब चेन्ज इन मोमेन्टम कति हुन्छ त? Change in momentum will be, म डाइरेक्ट लेख्नेवाला छु है। अब एमभी कस थिटा यता छ, अर्को एमभी कस थिटा यता छ, त योबाट यो सबट्र्याक्ट हुनु पर्यो। MV cos theta minus times minus MV cos theta, त यो सबट्र्याक्ट हुँदाखेरि कति भइदियो? ट्वाइस एमभी कस थिटा भइदिन्छ चेन्ज इन मोमेन्टम। ओके, यो एमभी कस थिटालाई हामीले पोजिटिभ मान्यो, यो उल्टो फर्केकोले नेगेटिभ मानिदियो। त MV cos theta minus times minus MV cos theta भनेको ट्वाइस एमभी कस थिटा भयो। ठिक, अब हामीलाई चेन्ज इन मोमेन्टम त यति आयो, ठिक छ। अब फोर्स हामीलाई चाहिएको छ, त फोर्स भनेको के हो? The rate of change in momentum. Force निकाल्नु छ भने म मोमेन्टमलाई टाइमको रेस्पेक्टमा के गर्छु? डिफरेन्सिएसन गर्छु। त फोर्स भनेको d by dt of this quantity. This quantity will be 2mv cos theta. हामी यसरी लेख्न सक्छौँ, हेर त, d by dt of यो हो नि, यो the rate of change in momentum, यसलाई टाइमको रेस्पेक्टमा हामीले के गरिदियो? डिफरेन्सिएट गरिदियो। यसमा डिफरेन्सिएसन गर्नुभन्दा पहिला कुन कुन क्वान्टिटी तिनीहरू बाहिर झिकौँ। टु कन्सट्यान्ट छ, भी स्पिडको फर्ममा मैले लेखेको छु, त स्पिड के छ? कन्सट्यान्ट, र थिटा पनि कन्सट्यान्ट छ, त यो बाहिर आउँछ। त force will be 2 V cos theta अनि डिएम बाई डिटी हामी लेख्न सक्छौँ। अब यहाँ एउटा कुरो केयरफुली हेर, यो मास अफ लिक्विड भनेको के हो फेरि? मास अफ लिक्विड भनेको volume into density of liquid। Mass of liquid भनेको इज अब साउन्ड आएको छ?
छ सर।
ल, ओके। ल, यो भल्युम इन्टु डेन्सिटी। अब डेन्सिटी त लिक्विडको कन्सट्यान्ट हुन्छ, त्यसलाई बाहिर झिकौँ त। म यता लेख्छु है, F equals to twice rho V cos theta into volume of liquid भनेको हामी के लेख्न सक्छौँ? Cross sectional area. Volume भनेको एरिया इन्टु लेन्थ त हो त, यसलाई हामी cross sectional area into L लेख्न सक्छौँ। र याद गर, मैले सुरुमै भनेको थिएँ, यो सावरको क्रस सेक्सनल एरिया कन्सट्यान्ट हामीले मान्दैछौँ। हिर्कायो एले त रिबाउन्स पनि कतिले भइराखेको छ? एले नै भइराखेको छ। त एलाई म बाहिर झिक्न सक्छु। त ट्वाइस रो ए, एलाई यता झिकिदियो, भी इन्टु कस थिटा। अब त्यसपछि टर्म आयो डिएल बाई डिटी। अब डिएल बाई डिटी भनेको भी होइन फेरि, हेर त, यल भनेको डिएल डिस्टेन्स लिक्विडले ट्राभल गर्यो डिटी टाइममा है। त डिएल बाई डिटी भनेको यसलाई त हामी स्पिड अफ लिक्विड भन्न सक्छौँ। त यसलाई हामी भी सिम्बल लेखिदियो भने फाइनली एन्सर के हुन्छ? Twice rho V square A into cos theta। यो भयो यसले लगाएको एक्सन फोर्स है। तर यसमा केही एजुम्सन्सहरू छ। के छ? कोलिजन इलास्टिक छ। कसरी इलास्टिक भयो त? भीले हिर्कायो त भीले नै हामीले रिबाउन्स भएको मानिदियौँ त collision is elastic। Cross sectional area पनि हामीले कन्सट्यान्ट मान्यौँ, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन हामीले कन्सट्यान्ट मान्यौँ। त यो थिटा एङ्गलमा यसरी हिर्कायो, फेरि रिबाउन्स भयो। अनि यसबाट सल्भ गर्दाखेरि हामीले के पायौँ? यो वालमा लाग्ने एक्सन फोर्स भनेको twice rho V square A into cos theta। यति क्लियर भन त, ठिक छ?
Yes sir.
ल, यो फर्मुला सम्झिने। यो डेरिभेसन त्यति इम्पोर्टेन्ट छैन, कन्सेप्टको लागि मैले सल्भ गरिदिएँ, तर लास्टको यो फर्मुला याद हुनुपर्छ। न्युमेरिकलहरू छ यस्तो थुप्रो है। कति भेलोसिटीले हिर्काउँछ त्यो दिया हुन्छ, यो लिक्विड सावरको क्रस सेक्सन एरिया दिया हुन्छ, कति एङ्गलमा हिर्कायो। त डाइरेक्ट फोर्सको लागि यो फर्मुला। यसैमा म एउटा स्पेसल केस के बनाइदिन्छु, यदि यो लिक्विड जेट जुन छ थिटा एङ्गलमा नहिर्काएर होरिजेन्टली हिर्कायो है, र कोलिजन पछि यो चाहिँ रेस्टबाट लिक्विड खस्न थाल्यो, को मतलब फिगर केही यस्तो टाइपको होला। जस्तै हेर, यो भर्टिकल वाल छ है, र लिक्विड सावरले होरिजेन्टली हिर्काएको केस। यस्तो क्वेसन विकेश श्रेष्ठको बुकमा पनि छ है। यसको क्रस सेक्सनल एरिया ए छ, यताबाट भी भेलोसिटीले हिर्काउँदैछ र कोलिजन भएपछि लिक्विड ड्रप्सहरू भर्टिकली खस्दैछ के, यसरी लिक्विड ड्रप्सहरू यसरी भर्टिकली खस्दैछ। त आफ्टर कोलिजन त भेलोसिटी जिरो भइदियो नि, हेर त, भीले हिर्कायो, कोलिजन हुने बित्तिकै लिक्विड ड्रप्स रेस्टमा आयो अनि सिधा खस्न थाल्यो है, यसरी सिधा खस्न थाल्यो। त यस्तो बेलामा कति एक्सन फोर्स लगाउँछ भनेर सोध्छ। त अब आफै सोच त, यसमा मैले चेन्ज इन मोमेन्टम निकालेँ भने स्ट्राइक गर्ने बेलाको मोमेन्टम एमभी छ, तर कोलिजन भइसकेपछि त इमिडिएट आफ्टर कोलिजन रेस्टमा छ, त्यसको फाइनल मोमेन्टम के भइदिन्छ? जेरो। ओके, त यो केसमा मैले चेन्ज इन मोमेन्टम निकालेँ भने कति पाउँछु त? Change in momentum MV minus zero को मतलब सिम्पली एमभी भयो कि भएन? MV minus zero is equals to म सिम्पली कति लेख्न सक्छु? एमभी। त चेन्ज इन मोमेन्टम भनेको it will be MV minus zero yeah zero minus MV गरे नि हुन्छ। मैले यहाँ म्याग्निट्युड लिन खोज्दैछु, फेरि मलाई फाइनलबाट इनिसियल घटाउनु पर्ने थियो नि त। भनेपछि जिरो माइनस एमभी मोड राखिदिँदा पनि हुन्छ। त एमभी माइनस जिरोको मतलब सिम्पली के भयो? एमभी। अब फोर्स कति लाग्ला त? यहाँबाट स्टेप्सहरू चेन्ज हुन्छ। अनि अर्को कुरो मैले होरिजेन्टली देखाएको छु। होरिजेन्टली देखाएकोले यहाँ थिटा भनेको 0 डिग्री छ, हेर त, थिटा भनेको होरिजेन्टली स्ट्राइकको केस मैले देखाएको छु, त थिटा is 0 degree, त त्योसँग केही मतलबै भएन है। त यो भनेको डी बाई डिटी अफ हामी के लेख्न सक्छौँ? एमभी लेख्न सक्छौँ। अब अघि जस्तै यसबाट डिफ्रेन्सिएसन गरौँ, भीले बाहिर झिकौँ। ओके, त this F will be V into d by dt of mass. Mass भनेको भल्युम इन्टु कति लेख्न सकिन्छ? डेन्सिटी। ओके, डेन्सिटी बाहिर तानौ, V rho d by dt of mass, sorry volume, volume भनेको एरिया इन्टु लेन्थ, एरियालाई फेरि बाहिर झिकौँ है। त यो कति भइदिन्छ? Rho A into V, rho A into V, अनि त्यसपछि फेरि यहाँ डिएल बाई डिटी हुन्छ। त डिएल बाई डिटी भनेको त भी हो। त देयरफर यो केसमा लाग्ने एक्सन फोर्स भनेको रो ए इन्टु कति हुन्छ? भी स्क्वायर है। त यो अर्को इम्पोर्टेन्ट फर्मुला छ, याद राख्ने है। त यदि लिक्विडले भर्टिकल वाललाई होरिजेन्टली हिर्काउँदैछ भी भेलोसिटीले र लिक्विड ड्रपलेट्सहरू रेस्टबाट सिधा तल खस्दैछ भने यहाँनिर कति एक्सन फोर्सले हिर्काउँदैछ वाललाई, त यो केसमा फर्मुला कति भयो? रो ए भी स्क्वायर। मोड्युलमा छ यस्तो क्वेसन्सहरू, एकछिनपछि हामी सल्भ गरौँला। यति क्लियर?
Yes, sir.
ल, यो एउटा केस भयो। अब लास्ट केस छ रकेट प्रोपोल्सन वाला केस है। रकेटलाई ग्राउन्ड सर्फेसबाट लन्च गर्दाखेरि यो कति एसिलरेसनले माथि जान्छ, एसिलरेसन निकाल्नु पर्नेछ र टी टाइम पछि यसको फाइनल्ली भ्यालोसिटी कति हुन्छ, what will be its velocity after time t भनेर यसमा दुई थरी क्वेसन छ है। त नेक्स्ट हेडिङ लेखौँ त, रकेट प्रोपोल्सन लेख्दा हुन्छ, तर म चाहिँ सिम्पली रकेट मात्र लेख्छु है। ल, अब चाहिँ रियलमै रकेट साइन्स आयो है त। रकेट हेर, रकेट पहिला त दुईटा कुरो कन्फर्म हो क्वेसनमा। Launching of rocket is based on, यो रकेटको जुन मुभमेन्ट हुन्छ यो केमा बेस्ड छ त? Newton's third law of motion, यो करेक्ट छ। It is based on Newton's third law of motion. यो स्टेटमेन्ट ठिक छ, एक्सन रियाक्सन पेयर हुन्छ। अर्को पनि छ, it is based on conservation of linear momentum. It is based on conservation of linear momentum, यो पनि ठिक छ। ठिक, अब कहिलेकाहीँ इक्जाममा के गरिदिन्छ, यो दुईटै कुरो अप्सनमा राखिदिन्छ है। Launching of rocket is based on Newton third law of motion, अर्को it is based on conservation of linear momentum, both राखिदियो है। तर बोथ एन्ड बी यस्तो टाइपको केही लेखिराखेको छैन भने यो पनि करेक्ट हो, यो पनि करेक्ट हो, तर दुईटा मध्ये मोर करेक्ट छान्नु पर्यो भने this will be the correct answer. Very important. It is based on conservation of linear momentum. दुईटै करेक्ट हो है, तर दुईटा मध्ये एउटा छान्नु पर्यो भने आफूले के छान्ने? Conservation of linear momentum. यति क्लियर भन त? है त, केही बोलेन।
बुझ्यो सर।
अब रकेटमा इन्टर गरौँ है त।
यसमा रिलेटिभको कन्सेप्टहरू पनि आउँछ। यो एउटा रकेट भयो। अब हामी के गर्छौँ, रकेटभित्र एउटा अब्जर्भर राख्छौँ है, यो एस्ट्रोनट्स हो। हामी जे क्यालकुलेसन यहाँ लिन्छौँ सबै यो एस्ट्रोनटको रेस्पेक्टमा लिन्छौँ क्यालकुलेसन। त पहिला त हेर, रकेट लन्च गर्नुभन्दा पहिला यो त रेस्टमा छ, ग्राउन्ड सर्फेसमा राखिराखेको छ, भर्टिकल पोजिसनमा राखिराखेको छ, त यो अहिले रेस्टमा छ। अब जब रकेट लन्च गरिन्छ यसले एउटा ग्यास बाहिर फाल्छ है। यो ग्यास यसले फाल्दाखेरि कति भेलोसिटीले फाल्यो? यु भेलोसिटीले। यसले यु भेलोसिटीले ग्यास फाल्यो भने यो रकेट अब माथि राइज भइदियो, ठिक। तब यो रकेट राइज भयो कति भेलोसिटीले? त यो ग्यास, एक्जस्ट ग्यास र रकेटको भेलोसिटी यो दुईटा फरक फरक हुन्छ, एउटै भेलोसिटी हुँदैन, किनभने मास फरक छ। यसले सर्टेन मास बाहिर फाल्यो अनि त्यो यसले यो ग्यासमा के लगायो? एक्सन फोर्स लगायो। अनि एक्सन फोर्स लगाएको कारणले गर्दा यो रकेटमा माथि चाहिँ के लाग्छ? रियाक्सन फोर्स लाग्छ है। त अब रियाक्सन फोर्स लाग्यो भने त त्यो रियाक्सन फोर्सले त यो पुरै डब्बालाई लिफ्ट गर्नुपर्ने छ नि। त जति फ्युलले बाहिर फाल्यो त्यसको कम्पेरिजनमा यो होल सिस्टमको मास त धेरै हुन्छ। त यहाँ हामीले दुईटाको अलग अलग भेलोसिटी लिन्छौँ है। त यसले फालेको थियो यु भेलोसिटीले, मैले सपोज गरिदिएँ it throws velocity you, तर म यहाँ you symbol नलेखेर यहाँनिर भिआर सिम्बल लेख्छु है। यो ग्यासको जुन भेलोसिटी भिआर छ यसले कतिले फाल्दैछ? भिआरले। अब फेरि कुरो आयो, यो भिआर किन लेखिराखेको छ? भिआर भनेको के हो? त म यहाँ नोट गरिदिन्छु, VR is velocity of exhaust gas with respect to rocket. Velocity of exhaust gas with respect to rocket को मतलब यो जुन भिआर भेलोसिटी छ रकेट भित्र भएको अब्जर्भरले यो ग्यासलाई कति भेलोसिटीले बाहिर गएको देखियो त्यो भेलोसिटी हो। मतलब यो भनेको त्यसको एक्चुअल भेलोसिटी होइन कि यसको रेस्पेक्टमा यो भित्र बसेको अब्जर्भरले यसलाई कति भेलोसिटीले बाहिर गएको देख्छ भिआर। त R stands for relative, R stands for relative को मतलब यो वास्तवमा त रिलेटिभ भेलोसिटी भइदियो नि, हो कि होइन भन त? यो भित्र बसेको अब्जर्भरले यो ग्यासलाई बाहिर भिआर भेलोसिटीले गएको देख्नुको मतलब उसले कति भेलोसिटीले गएको देख्यो? रिलेटिभ भेलोसिटीले देख्यो। कति भेलोसिटीले गएको देख्छ? रिलेटिभ भेलोसिटीले। त त्यसैले मैले रिलेटिभ वाला टर्म्स लेखेको छु, velocity of exhaust gas with respect to rocket. त भित्र बसेको अब्जर्भरले यो ग्यासलाई कति भेलोसिटीले बाहिर हुत्तिएको देख्छ? भिआर भेलोसिटीले। ठिक, ओके, यति कुरो त ठिक छ। M naught is initial mass of rocket. It is initial mass of rocket. ठीक, M is mass of rocket after time t. अब सुरुमा लन्च हुने बेलामा टाइम 0 थियो, रकेट माथि माथि राइज हुँदै गएपछि ठ्याक्क टी टाइम पछि यसको मास कति भइदियो? एम भइदियो। Mass of rocket at time t. र यहाँनिर म भी लेख्दैछु। भी भनेको रकेटकै भेलोसिटी होस्, तर कति टाइम पछि? टी टाइम पछिको velocity. It is velocity of rocket, it is velocity of rocket at time t. यति क्लियर भन त? पहिला यो टर्म्सहरूसित जान पहचान भयो।
सर आफ्टर टाइम टी होला नि?
At time t, after time t भन्दा पनि ठ्याक्क टी टाइमको बेलामा। ठिक, अब टी टाइम पछि त धेरै टाइम हुन सक्छ नि। मानौ टी टाइम भनेको 10 सेकेन्ड छ, अनि आफ्टर 10 सेकेन्ड भन्यो भने त 11 पनि हुन सक्छ, 12 सेकेन्ड पनि हुन सक्छ, 15 सेकेन्ड पनि हुन सक्छ। त्यसैले मैले यहाँ एट टाइम टी लेखिरहेको छु।
ठिक? अब भन्दाखेरि आफ्टर टाइम टी भन्छ, तर आफ्टर टाइम टी भनेपछि त त्यहाँ सिरिज अफ टाइम आउन सक्छ नि। यति कुरो बुझ्यो? यति टर्म पहिला ल।
Yes, sir.
त अब त यो हेर, यो भित्र बसेको मान्छेले, यो भित्र बसेको मान्छेले यो ग्यासमा कति एक्सन फोर्स मेजर गर्छ त? मैले भने ए फोर्स मेजर गर्छ। त फोर्स भनेको अब सोच, यो ग्यासको मास जुन रिलिज हुँदैछ भित्रबाट, त्यो कन्सट्यान्ट त हुँदैन नि। सुरुमा उसले डिएम मास फाल्यो डिटी टाइममा, फेरि डिएम मास फाल्छ डिटी टाइममा, फेरि डिएम मास फाल्छ डिटी टाइम। त रकेटले त मास कन्टिन्युसली फाल्दै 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 माथि जाँदैछ नि। त यहाँ मास भेरिएबल छ कि छैन भन त? के मास कन्सट्यान्ट छ त? उसले यहाँबाट ग्यास फाल्दै गइराखेको छ भने त रकेटको मास घट्दै घट्दै जान्छ कि जाँदैन? लजिक लगाउ त।
जान्छ।
हो, त्यस रकेटको मास त घट्दै जान्छ। सुरुमा पो एम not मास थियो, अब उसले जति यो भित्रको फ्युल युज गर्दै फाल्दै जान्छ त रकेटको mass decrease and decrease and decrease। त मास त रकेटको कन्सटेन्टली चेन्ज भइराखेको छ। त यस्तो बेलामा भेरिएबल मासवाला फर्मुला के थियो, याद गर त। भेरिएबल मासवाला फर्मुला हामीले अनि DM by dt भनेर यो फर्मुला थियो कि थिएन?
V into dm by dt।
त भित्र बसे अब्जर्भरले यो ग्यासमा कति एक्सन फोर्स लागेको नोटिस गर्छ त उसले कति भेलोसिटीले बाहिर गएको देखियो? भिआर भेलोसिटीले। अनि डिएम बाई डिटी यसरी लेख्न मिल्छ, ठिक छ? ल, अब यदि एक्सन फोर्स यो हो भने रियाक्सन फोर्स पनि त यही होला। हामीले ग्यासमा एक्सन फोर्स यति निकाल्यो त ग्यासमा यदि एक्सन फोर्स यति लागिराखेको छ भने यो ग्यासले रियाक्सन पनि यही बराबरको दिन्छ, न्युटन थर्ड ल, ठिक? त अब जे होस्, त्यो रकेटमा लाग्ने रियाक्सन फोर्स हामीले एक्सनको हेल्पले पत्ता लगाइसक्यौँ। अब यो फाइन्ड भइसकेपछि अब एट टाइम टी, अब जे कहानी हुनेवाला छ, टी टाइमको बेलाको कहानी हुनेवाला छ। तब यस्तो फाल्दै फाल्दै टी टाइममा ठ्याक्क सर्टेन हाइटमाथि छ। त सर्टेन हाइटमा पुगिसकेपछि त्यो बेला रकेटको मास यम हो कि होइन भन त? मैले यहीँ लेखेको छु।
Yes.
Mass of rocket at time t, सुरुमा पो एम not मास थियो, यसको मास घट्दै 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 गएर टी टाइममा यसको मास त यम भइदियो। त त्यो टी टाइमको कुरो म गर्दैछु। त ठ्याक्क त्यो टी टाइमको बेलामा मान माथि रियाक्सन फोर्स एफआर छ। अब त्यो बेला त रकेटको वेट एमजी हुन्छ नि। त्यो बेला सुरुमा पो रकेटको वेट एम not जी थियो त टी टाइम पछि त यसको मास यम भइसक्यो। ठ्याक्क टी टाइममा यसको मास यम भइसक्यो। त त्यो इन्स्ट्यान्टमा यसको वेट कति हुन्छ? एमजी। र त्यो इन्स्ट्यान्टमा लाग्ने रियाक्सन फोर्स कति छ? एफआर छ भनेर सपोज गरिदिए। अब रकेट त माथि गइराखेको छ यो एक्सिलरेसनले, ठिक? रकेट त माथि गइराखेको छ। त यहाँ मैले रुल युज गरिदिएँ भने motion of rocket is in upward direction, then this force will be positive, reaction, mg negative, र दुइटाको सम रकेटको मास इन्टु के हुन्छ? एसिलरेसन। त यहाँ के लेख्न मिल्छ?
FR minus mg।
FR minus mg is equals to रकेटको mass into acceleration. त एफआर को भ्यालु कति छ? VR into dm by dt minus mg is equals to ma। अब मलाई यो एसिलरेसन मैले क्यालकुलेट गर्न खोजेको थिएँ, रकेट कति एसिलरेसनले माथि राइज हुँदैछ। त त्यो एसिलरेसन निकाल्नु छ भने मासलाई यता ल्याएर डिभाइड गरिदिउँ, ओके? त मास भन्ने टर्म्सलाई मैले उता डिभाइड गरिदिएँ भने एसिलरेसन ए इक्वल्स टु कति हुन्छ? VR by m into dm by dt minus g हुन्छ भन त। यति क्लियर?
हुन्छ। Yes, sir.
अब हेर, ध्यान देऊ, यो भिआर भनेको के हो? ग्यासको भेलोसिटी हो कि velocity of gas with respect to rocket हो?
With respect to rocket, relative.
यो रिलेटिभ भेलोसिटी हो। यम भनेको रकेटको सुरुको मास हो कि टी टाइमको बेलाको मास हो?
टी टाइमको बेला।
टी टाइमको बेलाको। र डिएम बाई डिटी भनेको यहाँबाट फालेको फ्युलको मास हो। डिएम बाई डिटी भनेको यहाँबाट फालेको फ्युलको मास हो। यति क्लियर?
Yes.
Dt टाइममा डिएम मास यसले बाहिर फाल्दो रहेछ। त यो हो एसिलरेसनको फर्मुला। यो केयरफुल हुनु पर्यो। But here g is not constant. फेरि भन्ला, यो जी भनेको त 9.8 युज गर्छु, त त्यो युज गर्न पाएन। सुरुमा अर्थको सर्फेसमा रकेट थियो त त्यहाँको 9.8। अब हाइट, सर्टेन हाइटमा गइसकेपछि हाइट अनुसार जीको भ्यालु चेन्ज हुन्छ कि हुँदैन?
Yes, sir, हुन्छ सर।
त जीको भ्यालु चेन्ज हुन्छ भने त हामीले टी टाइममा त यच हाइटमा देख्दैछ।
त यस हाइटमा के जी को भ्यालु अर्थको सर्फेसको बराबरको हुन्छ?
हुँदैन।
अभियसली हुँदैन। त जी भनेको it is not constant quantity in this case. अब कुरो आयो, जी यदि कन्स्ट्यान्ट छैन भने अब यो कति हाइटमा छ त्यो दियो भने न म त्यो जी निकाल्न सक्छु। त ध्यान देऊ, रकेटवाला क्वेसनमा यदि तिमीलाई रकेट अर्थको सर्फेसबाट लन्च गरेको भन्यो अनि त्यसपछि रकेट कति हाइटमा छ त्यो हाइट दियो भने त यो जी तिमी निकालेर यसको एक्सिलरेसन निकाल्न सक्छ। तर सिम्पली भनिदियो कि rocket is launched and find its acceleration भनिदियो अनि यो भ्यालुहरू दिएको हुन्छ। त त्यस्तो बेलामा जीको ठाउँमा के युज गर्ने? त्यसको कन्डिसन के हुन्छ? यदि रकेट कहाँनिर छ, कति हाइटमा छ, त्यो हाइट भनिराखेको छैन भने क्वेसनमा अन्डरस्टुड हुन्छ यो रकेट आउटर स्पेसमा छ। कहाँ छ यो?
आउटर स्पेसमा।
आउटर स्पेसको मतलब हुन्छ अर्थको ग्राभिटेसनल फिल्ड भन्दा बाहिर।
जिरो दिनुहोस् न। बाहिर।
अर्थको ग्राभिटेसनल फिल्ड भन्दा कता छ? बाहिर छ।
बाहिर।
अर्थको फिल्डलाई उछिनेर यो बाहिर गइसकेको छ। त आउटर स्पेसमा गयो भने यो जीको भ्यालु जिरो हुन्छ कि हुँदैन?
यस सर, जिरो हुन्छ।
ओके, त म यहाँ कन्डिसन लेखिदिन्छु for outer space. For outer space, यदि आउटर स्पेसमा छ भने अर्थको फिल्डभन्दा बाहिर छ त त्यहाँ त जी नै एक्जिस्ट भएन, अर्थको ग्राभिटेसनल फिल्ड। त जीको ठाउँमा हामी के राखिदिन्छौँ? जिरो। र त्यो बेला रकेटको एसिलरेसन कति हुन्छ? भिआर डिभाइडेड बाई एम अनि डिएम बाई डिटी। मोड्युलमा छ यस्तो क्वेसन है। कोमा आउटर स्पेस भन्यो भने ठिकै छ, आउटर स्पेस भने नभने पनि के अन्डरस्टुड हुन्छ? रकेट आउटर स्पेसमै छ भन्ने कुरो अन्डरस्टुड हुन्छ र हामी डिरेक्टली यो फर्मुला युज गर्छौँ। यति क्लियर भन त?
सर, यो आउटर स्पेसमा फोर्स चाहिँ जिरो हुन्छ हुँदैन सर?
के भनेको?
आउटर स्पेसमा फोर्स जिरो हुनुपर्छ भन्ने नेसेसरी हुन्छ हुँदैन?
कुन फोर्स? अर्थको फोर्स कि रकेटको एक्सन रियाक्सन फोर्स?
यो रकेटको।
एक्सन रियाक्सन फोर्स त जहाँ पनि एक्जिस्ट हुन्छ नि। आउटर स्पेसमा गयो भने त्यहाँ ग्राभिटी पो छैन त। यसले ग्यासमा एक्सन दिन्छ, ग्यासले के दिन्छ? रियाक्सन। त एक्सन रियाक्सन फोर्स त लागिराखेको हुन्छ, यिनीहरूको इन्टर्नल फोर्स हुन्छ, एक्सटर्नल फोर्स हुँदैन।
मतलब एक्सटर्नल फोर्स मात्र जिरो हुने भएन सर आउटर।
ठिक, एक्सटर्नल फोर्सको ठाउँमा जिरो लेखिदिने। एक्सटर्नल फोर्स, आउटर स्पेस भन्यो कि एक्सटर्नल फोर्स सिधा जिरो। ठिक, ओके। यदि यो एक्सन रियाक्सन एक्ट भएन भने त रकेट त हिँड्दै हिँड्दैन नि, या त युनिफर्म भेलोसिटीले गएको भन्नु पर्यो, एक्सिलरेसनै भएन। ठिक, ल अब यति कुरो यहाँसम्म त कहानी ठिक छ, केही प्रब्लम छैन। तर प्रब्लम कब क्रिएट हुन्छ? ठ्याक्क टी टाइमको बेलामा यसको भेलोसिटी कति होला भनेर सोधिदिन्छ के। टी टाइमको बेलामा यसको भेलोसिटी अफ रकेट कति हुन्छ भनेर सोधिदिन्छ। सुरुमा लन्च गर्ने बेलामा इनिसियल भेलोसिटी मानौ, यो रकेट राइज हुँदाखेरि है, राइज हुँदाखेरि इनिसियल भेलोसिटी कति? भी नट. सुरुमा एक्सन दियो, कति भेलोसिटीले जम्प गर्यो? भी नट भेलोसिटीले जम्प गर्यो है। त इनिसियल भेलोसिटी मानौ भी नट छ रकेटको, अनि माथि राइज हुँदै हुँदै गएपछि ठ्याक्क टी टाइमको बेलामा केही त भेलोसिटी होला रकेटको। भी नटबाट भेलोसिटी त कन्टिन्युसली बढ्दै बढ्दै जान्छ। यो मोसन अन्डर ग्राभिटी होइन, फेरि यसो होइन कि सुरुमा भी not velocity छ त माथि गयो भने यसको भेलोसिटी घट्दै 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 होइन, रकेटले आफूभित्रको फ्युल युज गर्दैछ, फ्युल युज गर्दै यसले भेलोसिटी बढाउँदै बढाउँदै गइराखेको छ। त टी टाइम पछि या टी टाइमको बेलामा यसको फाइनली भेलोसिटी कति भइदियो? भी भइदियो। त त्यो भी निकाल्नु पर्ने छ हामीले। यति क्लियर? ठिक छ।
Yes sir.
अब भी निकाल्नु छ भने यो ए भित्र भी को भ्यालु लुकेको छ, किन त ए को ठाउँमा त म इजिली डिभी बाई डिटी लेख्न सक्छु, सकिन्छ?
Yes sir.
ए को ठाउँमा dv by dt is equals to VR divided by m अनि डिएम बाई डिटी। यहाँनिर के छ? डिएम बाई डिटी। अब ध्यान देऊ, यो जुन एसिलरेसनको भ्यालु लेखियो यो वास्तवमा म्याग्निच्युड मात्र थियो। अब रियल्ली तिमी सोध्छौ भने यो डिएम मास जुन छ रकेटले गेन गरेको हो कि लस गरेको हो डिटी टाइममा?
Loss.
Loss.
Loss गरेको।
loss. त लस गरेको हो भने यहाँ माइनस डिएम बाई डिटी लेख्नु पर्यो है त, केही बोलेन।
Yes.
Yes, sir.
फेरि भन्ला यहाँ माइनस डिएम बाई डिटी किन नलेखेको? यहाँ पनि माइनस डिएम बाई डिटी लेख्न सकिन्छ, नसकिने होइन। तर यहाँ मैले किन युज नगरेको भने यदि हामीले रकेटको एसिलरेसन सोधिदियो भने जति पनि इक्जाममा सोधेको क्वेसन्सहरू छ, यो फर्मुला युज हुन्छ, यो फर्मुला युजै हुँदैन। Rocket is at h height, अनि त्यो बेला यसको एक्सिलरेसन कति छ निकाल भनेर अहिलेसम्म त्यस्तो क्वेसनै सोधेको छैन, न त निटमै सोधेको छ न त आइआइटीमै सोधेको छ। त्यसैले यो त्यो जीलाई हामीले इग्नोर गरिदिन्छौँ, को मतलब धेरै हाइटमा छ रकेट, को मतलब आउटर स्पेसमा छ। त यो टर्मलाई यदि हामीले जिरो मानिदिन्छौँ भने तिमीले माइनस डिएम बाई डिटी लेख या प्लस डिएम बाई डिटी लेख, आखिर एक्सिलरेसनको भ्यालु त्यही आउने हो कि होइन? ठिक। तर अब म भेलोसिटीको क्यालकुलेसन गर्दैछु। त भेलोसिटीको क्यालकुलेसन गर्दैछु भने मैले यहाँ साइन पनि दिएर सल्भ गर्न जरुरी छ यहाँ है। त माइनस डिएम बाई के लेख्नेवाला छु? डिटी।
डिटी।
अब यसलाई म क्रस मल्टिप्लिकेसन गरिदिन्छु। त क्रस मल्टिप्लिकेसन गरेँ भने यो डिभी हुन्छ, ठिक। अनि यो कति हुन्छ? भिआर बाई एम, अनि माइनसलाई अगाडि लेखिदिउँ पहिले। ल, this will be minus dm minus VR divided by m into dm। म यसरी लेख्न सक्छु, डिटीले उता पठाइदिएको पाइन्छ यति लेख्न?
सकिन्छ। Yes sir.
Okay, अब यो भिआर बाई एम जुन छ, यो एमलाई हटाएर म यसको मुनि राख्न सक्छु।
अँ, एउटै त हो।
ओके, यसलाई म बोथ साइड इन्टिग्रेसन गर्छु। के गर्नेवाला छु? इन्टिग्रेसन। त इन्टिग्रेसनको लिमिटमा ध्यान दिने, इन्टिग्रेसनको लिमिट धेरै ठुलो कुरो हो। यहाँ डिभी छ, भेलोसिटी हो, त यहाँ भेलोसिटीवाला लिमिट, यहाँ डिएम छ, त यहाँ मासवाला लिमिट हुनुपर्छ। हेर त यहाँ डिएम छ कि छैन? डिएम छ, त यहाँ मासवाला लिमिट, यहाँ डिभी छ, त यहाँ भेलोसिटीवाला लिमिट। त सोच, सुरुमा रकेटको भेलोसिटी मैले भी नट भनेको छु, हेर त।
Sir.
Yes sir.
त इनिसियल भेलोसिटी भी not. अब ठ्याक्क एच हाइटमा गइसकेपछि फाइनल भेलोसिटी मैले भी माने।
भी।
त्यो मैले लेखेको छु, अघि पात्र परिचयमा लेखेको थिएँ है। टी टाइमको बेलामा यसको भेलोसिटी भी हुन्छ भनेर लेखेको छु हो। अब यसको भेलोसिटी भी नटबाट भीसम्म भयो। अब मासको लिमिट के हुन्छ? सुरुमा रकेट लन्च गर्नुभन्दा पहिला Initially mass am not थियो, ठिक।
Not. Am not.
Yes sir.
अनि टी टाइम पछि यसको मास यम हुन्छ भनेर अघि लेखेको थियो पात्र परिचयमा, हेर त त्यहाँ यम लेखिरहेको छ कि छैन?
Yes. छ सर।
यति टाइम हो।
हो, त initial mass m naught, finally mass m भइदियो, initial velocity v naught, finally velocity कति भइदियो? भी। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो। त यो टर्म त धेरै सजिलो छ। डिभीको इन्टिग्रेसन के हुन्छ? भी, अनि upper limit minus lower limit गर्यो भने यो भी माइनस भी not हुन्छ भन त।
Lower.
Yes sir.
यताको मैले लिमिट पनि ओपन गरिदिएँ। अनि यो माइनस भिआर, अब यहाँ आएर त डिएम बाई एमको इन्टिग्रेसन लग एम होइन?
हो।
हो।
यस्तो हो, वान बाई एक्स डिएक्स को integration log x, formula from basic mathematics. One by x dx भनेको लग एक्स हुन्छ, त त्यही त छ नि यो, होइन?
Yes sir.
त्यसको ठाउँमा त म के लेख्न सक्छु?
Yes.
लग यम लेख्न सक्छु र बेस यसको ई भइदियो। र यहाँ लिमिट कति छ? एम not to am. यति क्लियर?
Yes.
Clear.
अब एउटा कुरो छ, एउटा प्रोपर्टी अफ इन्टिग्रेसन के छ? यो लिमिट एक्सचेन्ज गर्न पाउँछ, यसलाई माथि, माथिकोलाई तल सार्न पाउँछ, यो छ यस्तो म्याथमा। त यदि हामीले लिमिट एक्सचेन्ज गरेका छ भने उल्टाइदियो नि, लिमिटलाई त पल्टाइदियो, पल्टाइदियो भने एउटा माइनस आउँछ। यो रुल हो इन्टिग्रेसनको। If you exchange the limit then there will be minus sign. त अब यहाँ एउटा माइनस छँदैछ, अब मैले यहाँ लिमिटलाई एक्सचेन्ज गरिदियो भने यो माइनस गायब हुन्छ कि हुँदैन भन त?
Minus minus cross multiply.
हो, त्यो माइनस माइनस मल्टिप्लाई भएर पोजिटिभ भइदिन्छ। त म यहाँ लिमिट एक्सचेन्ज गर्नेवाला छु है। त लिमिट एक्सचेन्ज गरिदियो भने this will be V minus V naught is equals to, म माइनस हटाउँदैछु, त यहाँ मैले भिआर नै राखेँ, ओके। र यहाँनिर के भइदियो? This is log, मैले एम त लेखेँ तर लिमिट तलको माथि लेखेँ र माथिको लिमिट तल सारेको छु।
Log.
तल सारेको कारणले गर्दा मैले यो माइनस हटाइदिएँ। यति क्लियर?
Yes.
Yes sir.
Okay, यो भनेको log m minus log n हुन्छ। हेर त, एकचोटि यमको ठाउँमा अप्पर लिमिट, त्यसपछि लोवर लिमिट, बिचमा माइनसको साइन दिनु पर्यो। त जे होस्, यो के हुन्छ? Log m naught minus log n हुन्छ।
Minus.
ओके, त भी Minus V naught is equals to VR।
Okay. Minus.
त यसलाई म directly log M naught by M लेख्दा केही फरक पर्छ?
नो सर, ठिकै छ सर।
यो रुल हो। Log M minus log N भनेको लग एम बाई एन हुन्छ।
Yes sir.
त त्यो फर्मुला मैले युज गरिदिएँ त यो फर्ममा आयो। एन्सर आइसक्यो हाम्रो। यही हो क्यालकुलेट गर्न खोजेको मैले है। त देयरफर टी टाइम पछि यो रकेटको भेलोसिटी कति भयो त? भी not plus भिआर, अनि त्यसपछि लगको बेस ई छ, अनि एम not by am, यो यसको फर्मुला भयो। यति क्लियर?
Yes sir.
Clear sir.
ल, अब यदि रकेटको इनिसियल भेलोसिटी जिरो भनिदिएको भए, के भनिदिएको भए? इनिसियल भेलोसिटी Was zero, त भी नटको ठाउँमा हामी जिरो लेखेर सल्भ गर्छौँ।
Zero.
त फर्मुला के हुन्छ? V VR log M naught by M हुन्छ।
V.
यति क्लियर?
Yes sir.
Okay, यो फर्मुलामा अहिलेसम्म क्वेसन सोधेको छैन इक्जाममा। हामीलाई चाहिने भनेको त्यो एसिलरेसनसम्मको जुन फर्मुला थियो त्यो फर्मुला हामीलाई याद हुनुपर्छ, जुबानी याद हुनुपर्छ। एसिलरेसनवाला फर्मुला अहिलेसम्म सोधेको छैन, नियर फ्युचरमा सोध्ला नसोध्ला त्यो मलाई पनि थाहा भएन है। तर यो फर्मुला चाहिँ थाहा पाइराख्ने, टी टाइम पछि यसको भेलोसिटी यो हुने रहेछ भनेर। ठिक?
ठिक।
ठिक।
ओके, ल यति कुरो जानिसकेपछि अब म न्युमेरिकलको केही केसेसहरू देखाउँछु। न्युटन्स लको थ्योरी यति नै छ है। पहिला स्प्रिङवाला केही केसेसहरू म देखाइदिन्छु। स्प्रिङ ब्यालेन्सबाट कुनै अब्जेक्ट सस्पेन्ड गरेको छ भने कुन बेला कति रिडिङ हुन्छ त्यो केसेसहरू हेरौँ है। जस्तै हेर, फिगर हेरेरै तिमीहरू एन्सर भन्न सक्छौ। यो एउटा स्प्रिङ ब्यालेन्स छ। अब स्प्रिङ ब्यालेन्सबाट कुनै एउटा अब्जेक्ट झुन्ड्याइएको छ यी यस्तो तरिकाले। अब मान यो अब्जेक्ट चाहिँ 10 केजीको छ, यसको मास यमको भ्यालु मैले कति दिएँ? 10 केजी। त यो स्प्रिङ ब्यालेन्समा रिडिङ कति होला भनेर सोधिन्छ। What will be reading in spring balance? त भन त के होला एन्सर?
10 न्युटन।
10 न्युटन हुन्छ नि। स्प्रिङ ब्यालेन्सले यसलाई यसको वेट त नापिराखेको छ नि, त यो भनेको एमजी हुन्छ रिडिङ, किनभने यो रेस्टमा छ। रेस्टमा छ भनेपछि आफै सोच न, यसको वेटलाई स्प्रिङ ब्यालेन्सको त्यो रिडिङले ब्यालेन्स गर्ने होइन, त यसको एन्सर कति हुन्छ? 10 न्युटन। कुनै शङ्का छ यसमा?
No sir.
Okay, यहाँसम्म त ठिक छ।
छैन सर।
अर्को क्वेसन मैले यस्तो टाइपको लिएँ। एउटा होरिजेन्टल टेबल छ यस्तो, ठिक? होरिजेन्टल टेबलमा यहाँनिर एउटा स्प्रिङ ब्यालेन्स छ, यस्तो तरिकाको छ। ल ल यस्तो टाइपको एउटा स्प्रिङ ब्यालेन्स मैले बनाएँ, right? This is spring balance. र यताबाट रोप तानेर एउटा पुल्लीमा लगेको छ, यता एउटा पुल्ली छ र यतापट्टि के गरेको छ, एउटा ब्लक झुन्ड्याइएको छ। ल यतातिर अर्को पुल्ली छ, यसलाई स्प्रिङ ब्यालेन्ससित कनेक्सन छ र यता एउटा ब्लक झुन्ड्याइदिएको छ है। अनि कन्डिसन छ, यतातिरको मास पनि 10 केजीको छ अरे, यतातिरको मास पनि कति छ? 10 केजीको छ अरे। यस्तो क्वेसन नेमको इक्जाममा धेरै पटक सोधिसकेका छ। त यहाँनिर रिडिङ कति हुन्छ भनेर सोधिन्छ, बताऊ।
इक्विलिब्रियम भयो हैन?
एकदम इक्विलिब्रियम छ।
त्यसो भए त जिरो हुनुपर्ने।
कहाँ जिरो हुन्छ? रिडिङ त देखाइहाल्छ नि। यो यताको अब्जेक्टले तल तान्यो, यताको अब्जेक्टले तल तान्यो भने यसमा इलोङ्गेसन हुँदैन स्प्रिङमा?
हुन्छ।
अनि त्यसो भए त यहाँ पनि त इक्विलिब्रियममा थियो, त यहाँ तिमीले जिरो किन भनेन त? यो पनि त इक्विलिब्रियममै छ।
अनि 10 10 20 20 न्युटन त्यसो भए देखो।
मिलेन, ध्यान देऊ।
10 न्युटन.
10 को 10 हुन्छ answer. Reading will be 10 newton, किनभने एउटा ब्लकले अर्को ब्लकलाई सपोर्टको जस्तो काम गर्छ। के को जस्तो काम गर्छ? सपोर्ट। हेर त, तिमीले स्प्रिङ ब्यालेन्सलाई सिस्टम मान्यो ल, यो यसलाई अलि ठुलो बनाइदियो। सोच त, स्प्रिङ ब्यालेन्सको मास हामी नेग्लेक्ट गर्दैछौँ है। स्प्रिङ ब्यालेन्सलाई यदि तिमीले सिस्टम मान्यौ भने अब यो जुन तलको बडीको वेट छ, यो वेटलाई माथिको टेन्सनले ब्यालेन्स गर्छ कि गर्दैन भन त?
गर्छ।
सोच, यसलाई सिस्टम मान। यसलाई सिस्टम मान्यो भने, स्प्रिङ ब्यालेन्सलाई सिस्टम मान्यो भने माथिको रोपमा टेन्सन माथि, त यो तलको रोपमा टेन्सन तल हुन्छ कि हुँदैन? अब हेर, यो तलको टेन्सन भनेको यसको वेटसित इक्वल छ, यसको वेट भनेको 10 न्युटनसित इक्वल छ। हेर त, स्प्रिङ ब्यालेन्सको मास is neglected. त यहाँनिरको टेन्सन जुन हुन्छ, यो ब्लकलाई सिस्टम मान्यो भने टेन्सन माथि हुन्छ र यो टेन्सन फोर्सले यसको वेटलाई ब्यालेन्स गरे हुन्छ। अब यसलाई सिस्टम मान्छु भने यो टेन्सन तल हुन्छ अनि स्प्रिङ ब्यालेन्सको मासै छैन। त मास छैन भने यो माथिको टेन्सनले तलको टेन्सनले ब्यालेन्स गर्नु पऱ्यो कि परेन? त माथिको टेन्सन यदि टी छ भने त्यो टी बराबर यो तलको टी हुन्छ। त भनेपछि यहाँ जति रिडिङ देखाउँछ त्यही रिडिङ यहाँ टेन्सनको फर्ममा आउँछ, त्यही रिडिङ यसको वेटसित इक्वल छ। अब यहाँनिर के भयो भने यहाँ एमकेजीको अब्जेक्ट छ। त अब एउटा कुरो के सोच, स्प्रिङ ब्यालेन्समा जुन रिडिङ आउँछ त्यो भनेको टेन्सन इन स्ट्रिङ आउने हो। के आउने हो?
Tension in string.
Tension जुन हुन्छ त्यही यहाँ रिडिङको फर्ममा आउँछ। तब सोच त, यो 10 केजी, यो पनि 10 केजी, त ब्यालेन्स भएको छ भने यहाँको टेन्सन भनेको 10 न्युटन होला, सरी 100 न्युटन, कहाँ 10 हुन्छ, यहाँ त 10 केजी राखेको छु, यहाँ 100 न्युटन हुन्छ भन त। ओके, अब यो टेन्सनले यो वेटले ब्यालेन्स गर्यो, त यो टेन्सनले पनि यसै वेटले ब्यालेन्स गर्छ भने यो 100 न्युटन हुन्छ, ठिक? किनभने यो पनि रेस्टमा छ, यो पनि रेस्टमा छ। त यो टेन्सनले यसको वेटलाई ब्यालेन्स गर्यो, त यताको टेन्सनले यसको वेटलाई ब्यालेन्स गर्यो र यही टेन्सन फोर्स यहाँ रिडिङको फर्ममा आउँछ। किनभने यहाँ टी छ, त यहाँनिर पनि कति लाग्छ? टियै फोर्स लाग्छ, यहाँनिर पनि टियै फोर्स लाग्छ। यसको मासै छैन नि, यसको मास छैन भने यहाँ टी त यहाँ पनि टी, सबै ठाउँमा एउटै टी हुन्छ कि हुँदैन?
हुन्छ।
अरे केही बोलेन?
हुन्छ।
त स्प्रिङ ब्यालेन्सको रिडिङ भनेको रोपको टेन्सन हो, अरू केही पनि होइन। त यहाँ पनि त सेम कहानी भएको थियो नि, हेर त। ल, यो ब्लकलाई मैले सिस्टम मान्छु। ल, यो ब्लकलाई यदि मैले सिस्टम मान्छु भने यसमा माथि टेन्सन लाग्छ, तलपट्टि एमजी लाग्छ। त यो टेन्सन भनेको यसको वेटसित इक्वल, त मास त 1 केजी छ, त भनेपछि 10 न्युटनको टेन्सन छ। त जे टेन्सन हुन्छ त्यही यो भित्र रिडिङ आउने हो। जे टेन्सन हुन्छ रोपमा त्यही टेन्सन स्प्रिङ ब्यालेन्सभित्र के को फर्ममा देखा पर्छ? रिडिङको फर्ममा। त यहाँ टेन्सन टी, यहाँ पनि टेन्सन टी, त यो रिडिङ पनि के हुन्छ? टेन्सनै फोर्ससित के हुन्छ? इक्वल हुन्छ। यति क्लियर?
Yes sir.
ठिक?
ओके।
ओके, त यति माइन्ड सेट गर, स्प्रिङ ब्यालेन्सको रिडिङ भनेको स्प्रिङ ब्यालेन्ससित एट्याच गरेको जुन रोप हुन्छ त्यो रोपको टेन्सनसित के हुने रहेछ? इक्वल हुने रहेछ। अब हेर, अब म सिन चेन्ज गर्छु। के गर्छु, मान यो दुईतिरको मास अनइक्वल वेटको भइदिएको भए अब यो स्प्रिङ ब्यालेन्समा कति रिडिङ आउँथ्यो होला? अब मैले यो इक्वल मास राखिनँ, यस्तो टाइपको राखिदियो। यतातिर M1 मास राखियो र यतातिर मैले M2 मास राखिदियो। ल यस्तो, अब यस्तो कन्डिसन मैले क्रिएट गरिदिएँ र my condition is that this M1 is greater than M2। M1 M2 भन्दा के छ? ठुलो छ। त यदि M2 भन्दा M1 ठुलो छ भने यो तल एक्सेलरेसनले खस्छ? अरे केही बोल्दैन?
Yes sir.
र यो ए एक्सेलरेसनले माथि जान्छ। त अब यहाँनिर कति रिडिङ होला? यहाँनिर कति रिडिङ होला? त सोच, मलाई रिडिङ हेर्नु छ भने स्प्रिङ ब्यालेन्सलाई हेर्छु कि यो रोपको टेन्सन हेर्छु?
रोपको टेन्सन।
रोपको टेन्सन हेर्ने हो, दायाँ बायाँ केही सोच्ने होइन। त्यसको रिडिङ भनेको सिधा यो टेन्सनसित बराबर हुन्छ। रोपमा कति टेन्सन छ त्यही यसमा बराबर हुन्छ। त यो टेन्सन त म इजिली निकाल्न सक्छु, किनभने यो तल खस्दैछ भने यसको वेट M1G तल छ, यसको वेट M2G माथि छ। तब यसको इक्वेसन म के लेख्न सक्छु? न्युटन्स लको युज गरेर यसको इक्वेसन लेख्यो भने T minus M1G is equals to M1A हुन्छ।
M1G
अरे भन।
हुन्छ।
हुन्छ सर।
ओके, अब यसको इक्वेसन मैले लेख्न खोजेँ भने त M2G।
Sir, त्यो तल ब्लक झर्दैछ भने त M1G positive हुनुपर्ने।
M1 minus G हुन्छ।
ए गुड, एकदमै राम्रो कुरो भन्यो।
M1g positive minus T is equals to M1a हुन्छ।
Yes sir.
यसको इक्वेसन लेख्यो भने T minus M2g is equals to M2a लेख्न सक्छु। अब हेर त, यो जान पहचान वाला इक्वेसन होइन? पुल्लीको एकापट्टि M1 मास, पुल्लीको अर्कोपट्टि M2 मास, सल्भ गर्दाखेरि त्यस्तै टाइपको इक्वेसन छ कि छैन?
हो सर।
पुल्ली यतापट्टि M1 यतापट्टि M2 मास थियो।
M1 minus M2
यस्तो इक्वेसन हामीले सल्भ गरे होइन? यो तल
Yes sir.
Yes, sir.
खस्दैछ, यो माथि जाँदैछ भने त्यस्तो केसमा पनि एक्ज्याक्टली यही इक्वेसन आएको थियो कि थिएन? हेर त, यसको इक्वेसन निकाल त यही आउँछ, यसको इक्वेसन निकाल त यही आउँछ। त भनेपछि पुल्लीवाला केसमा हामीले सल्भ गर्दाखेरि ए को भ्यालु जे निकाल्यो, यहाँ पनि ए को भ्यालु त्यही आउनेवाला छ कि छैन?
छ सर।
हो। अनि टी को भ्यालु निकाल्यो भने यहाँ पनि सेम त्यही आउनेवाला छ कि छैन?
Yes sir.
अरे केही बोल्दैन?
हो Sir.
Yes sir.
ल त ए को एन्सर कति होला? यी ब्लकहरू कति एक्सेलरेसनले ओहोरदोहोर गरे होला? त म सिधा M1 minus M2 divided by M1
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 plus M2 into G भनेर ए लेख्न सक्छु।
Yes sir.
Yes.
अब टेन्सन निकाल्यो भने यहाँ कति निकालेको थियो? एक्ज्याक्टली सेम इक्वेसन छ नि त। टेन्सन निकाल्यो भने यसमा जे एन्सर थियो यहाँ पनि त्यही आउनेवाला छ। त this will be 2 times M1 M2 divided by M1 plus M2 into G हुन्छ।
Yes sir.
त भनेपछि यहाँनिरको जुन रिडिङ होला टेन्सनसित इक्वल हुन्छ, त त्यही रिडिङ हो लेख्न पाए कि पाएन?
पायो।
पाइयो सर।
त्यो प्राण पखेरु उड्ने टाइपको क्वेसन हो त यो?
नबुझेसम्म।
ओके।
सर, यदि यसमा स्प्रिङको मास दिइदियो भने?
मास दिदियो भने फेरि फरक भइदिन्छ। यहाँ तिमीले मास दियो भने यताको टेन्सन T1 मान्नु पर्यो, फेरि यताको टेन्सन T2 मान्नु पर्यो। मास भयो कि टेन्सन चेन्ज गरिदिन्छ त्यसले, ठिक?
ओके।
ओके, यहाँ T1 त यहाँ पनि T1, यहाँ T2 त यहाँ पनि T2। त भनेपछि त्यो फेरि अर्कै फिजिक्स भइदिन्छ फेरि। त्यो भनेको स्प्रिङको सर्टेन मास दिएको खण्डमा त्यस्तो हुन्छ, ठिक? ओके।
ठिक छ।
अब तिमी गौरले सोच त, अघिको क्वेसन मैले यता 10 केजी 10 केजी राखेका थिएँ, यसैको एउटा स्पेसल केस त थियो नि। यदि दुईतिर इक्वल मास राखिदियो भने अब तिमी आफै सोच त, if M1 is equals to M2 equals to M छ भने दुईतिर इक्वल मास राख्यो भने यहाँ पनि एम, यहाँ पनि एम, यो 2M square तल 2M।
M square by
त टी भनेको सिधा एउटा अब्जेक्टको वेटसित इक्वल भयो कि भएन?
भयो।
भयो सर।
अघिको क्वेसन यसैको एउटा स्पेसल केस होइन?
Yes sir.
यति क्लियर? If मैले मानेको यदि M1 र M2 equal छैन भने टेन्सन यति हुने रहेछ, त्यही यसभित्र रिडिङको फर्ममा आयो। यदि यो दुईटा इक्वल छ भने कुनै एउटा ब्लकको वेटसित इक्वल हुँदो रहेछ reading in spring balance. Got the point?
Yes sir.
यो मेटिदिउँ।
ओके।
ल, यो सिम्पल टाइपको क्वेसन पनि सल्भ भयो। गाह्रो त होइन। हाम्रो जुन कन्सेप्ट छ पाँचवटा रुल, घुमाइ फिराइ त्यही पाँचवटा रुल आउने होइन सबै ठाउँमा। ल, अब म फल्स ब्यालेन्सवाला केसेसहरू देखाइदिन्छु। कुन केस? False balance.
Balance.
यो मोड्युलमा दिएको छ फल्स ब्यालेन्स। यो भनेको कस्तो?
एक्ज्याक्ट रिडिङ नदेखाउने, एरर भएको।
तरकारी बजारमा कुनै कुनै धुर्त पसलेहरूले राख्दैन,
पस्ना भएको।
हात बाङ्गो गरिदिन्छ सर।
तराजुको यस्तो ढल्केको हुँदैन, त्यसको त्यो लट्ठी। अब उसले इमान्दारीपूर्वक जोख्ने हो भने त पुरै होरिजेन्टल हुनुपर्ने थियो होइन? त भनेपछि चिटिङ त अनेक तरिकाले गर्न सक्छ। जस्तै मान पहिला म इक्वल आर्मवाला केस लिन्छु। इक्वल आर्म त तिमीलाई देखाउनको लागि तल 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 त्यसमा चाहिँ एउटा म्याग्नेट हालिदिएको हुन्छ फेरि। जस्तै मान यो एउटा ब्यालेन्स छ, के यस्तै टाइपको हुन्छ तराजु होइन? यस्तै टाइपको होइन?
यो स्ट्यान्डवाला तराजु
हो।
हामी त गाउँवाला भन्यौँ।
अब स्ट्यान्डको ठाउँमा हातले समाते नि भइहाल्यो नि त, स्ट्यान्डबाट खोलेर। ल हेर,
त्यो गाउँमा हुन्छ नि सर, धान जोख्ने टाइपको
अब हेर, यो मैले दाउरा जोख्ने बनाएको। के जोख्ने?
दाउरा।
दाउरा जोख्ने। ल अब हेर, इक्वल आर्मको मतलब के हुन्छ? यताको लम्बाइ यदि यक्स हो भने यताको पनि लम्बाइ उसले यक्सै बनाइदिन्छ है। लेन्थ त दुईटा इक्वल छ, तर उसले के गरिदिन्छ, एउटा म्याग्नेट हालिदिन्छ एउटामा, जतापट्टि ढक राख्छ नि त्यसको मुनि चाहिँ उसले के गरिदिन्छ, एउटा म्याग्नेट नदेख्ने गरी राखिदिन्छ है। र यसको मास मैले यम मानिदिएँ। अब म्याग्नेट यम अलरेडी छ भनेपछि यो त अलरेडी यस्तो भएर बस्छ कि बस्दैन? आर्म त इक्वल छ है। तिमीलाई देखाउने बेला म्याग्नेट झिकिदिन्छ, झिकेर हेर होरिजेन्टल छ देखाइदिन्छ, अनि राख्ने बेला फेरि म्याग्नेट तलबाट हालिदिन्छ नदेख्ने गरी।
तर बाङ्गो।
त यो म्याग्नेट मैले यसमा यम मासको म्याग्नेट हालिदियो भने त अलरेडी यतापट्टि केही वेट छ कि छैन?
छ।
है त, केही बोलेन।
छ।
सर।
हस्।
अलरेडी केही वेट छ यसमा है। त आर्म त इक्वल छ, मैले माने आर्म त इक्वल छ, यो एक्स हो भने यो एक्स लेन्थ नै हो है। यहाँ उसले म्याग्नेट राखिदियो। अब म्याग्नेट राखेपछि अब यो यदि उसले म्याग्नेट राखेछ भने अब उसले ढक यता राखेर जोख्छ कि यता राखेर जोख्छ भन त?
म्याग्नेट नभएकोतिर।
हो, जता म्याग्नेट छैन नि त्यतातिर, यता म्याग्नेट छैन त उसले यतातिर आफ्नो ढक 1 केजी 2 केजीको ढक यता राख्छ है। अनि त्यसपछि यसमा उसले जे तौल गर्नु छ, जे जोख्नु छ त्यो अब्जेक्ट राख्छ। त उसले कम दियो कि दिएन भन त?
दियो।
दियो।
दियो सर।
उसले कम दियो है। त यस्तो बेलामा ट्रु वेट कति होला त्यो हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। के फाइन्ड गर्नुपर्ने हुन्छ? True weight. त मानौ यो ढक डब्लु केजीको छ भनेर मैले माने। यो ढक कति केजीको छ?
डब्लु।
डब्लु केजीको।
डब्लु केजीको छ। अब डब्लु केजीको छ त अब यो डब्लु केजीसित यता केही अब्जेक्ट राख्यो त उसको वेट उसले कति सो गरिदियो? W1 so गरिदियो। कति सो गरिदियो?
W1।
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 ठिक। त अब लजिकली सोच त, उसले यतातिर ढक राखेको छ डब्लु केजीको, अनि डब्लु केजीसित उसले W1 बराबर देखाइराखेको छ। त वास्तवमा यो W1 भनेको के योसित इक्वल छ?
छैन सर।
छैन, किनभने यसमा अलरेडी अब उसले वास्तवमा दिएको त W1 minus W, sorry W1 minus M दिइराखेको छ नि उसले त,
Minus M.
दिइरहेको छ माइनस।
होइन? त भनेपछि यता उसले ढक राख्यो, ल यो ढक यता उसले के राखिदियो? ढक राखिदियो। त उसले भन्दैछ यो बराबरको छ भन्दैछ। अब म्याग्नेट हटाइदियो भने त के यो र यो बराबर हुन्छ? म्याग्नेटको प्रेजेन्सले नै यो बराबर भइराखेको थियो। अब म्याग्नेट म हटाइदिन्छु भने त्यो त लाइटर भइदिन्छ, मतलब योभन्दा यो चाहिँ के छ? कम छ।
Right.
तर जे होस्, यहाँ मैले जुन राखेको म्याग्नेट छ, मैले राखेको होइन है, यो पसलेले राखेको हो। ल फेरि भन्ला बेमानी गर्न पो सिकायो त सरले हामीलाई। ओके, यो म्याग्नेट राखिरहेछ त यो डब्लु भनेको वास्तवमा यो दुइटासित इक्वल छ कि छैन?
Yes sir.
छ। त अब यहाँ मोमेन्ट अफ फोर्स युज गर्ने हो के? मोमेन्ट अफ फोर्स भनेको लोड इन्टु लोड आर्म बराबर वेट इन्टु वेट आर्म हुन्छ कि हुँदैन?
Yes.
Yes
Yes sir.
Okay, Moment of force म युज गरिदिन्छु भने त यहाँ के भइदिन्छ?
sir.
W1 plus M is equals to W भइरहेछ, इन्टु एक्स त छ तर यो क्यान्सल भइदियो के? इक्वल आर्म छ भने यो क्यान्सल भयो कि भएन? त भनेपछि यहाँ W1 plus M is equals to सिधा डब्लु छ।
छ।
ओके, अब तिमीलाई शङ्का लाग्यो, के लाग्यो तिमीलाई?
शङ्का,
शङ्का लाग्यो।
शङ्का लाग्यो, यसले चिटिङ गर्दैछ, तराजु पल्टाएर देखाएन, मानेन, हामीमाथि भरोसा छैन भन्न थाल्यो हो।
डाउट।
त यस्तो बेलामा बुद्धिपूर्वक कसरी सलट्ने? अब त्यसो भए के भन, ढक तिमी यता राख अनि मलाई जोखेर देऊ। तराजु पल्टाउन मिलेन भने अब के भनिदिने, ढक यता राख र मलाई चाहिने चिनी यता राखेर जोख। अब ओके, अब मैले ढकलाई उता लाउन लगेँ है। अब मैले के गरेँ, यतातिर ढक राख्यो। ल त अब धेरै पाउँछु कि पाउँदिनँ भन त?
यस, अलिकति
अँ।
डब्लु।
थप्नुपर्छ मास बराबर।
अब यतातिर अब उसले यता डब्लु ढक मैले यता ल्याइसकेँ, this is ढक, ढकलाई मैले यता ल्याइसकेँ। अब यतापट्टि राखेर जोख्यो भने त यो डब्लु नै हुन्छ कि त्योभन्दा अलि चेन्ज भएर आउँछ यताको अब्जेक्ट?
W2 आउँछ।
अलिक बढी भएर आउँछ, चेन्ज भयो।
चेन्ज बढी भएर।
त अब कति आयो? W2 आयो। त फेरि मोमेन्ट अफ फोर्स युज गर त, फेरि मोमेन्ट अफ फोर्स त यताको लोड इन्टु यक्स, यताको लोड इन्टु यक्स त बराबर त म गर्न सक्छु। ओके, यसलाई इक्वेसन फर्स्ट मानिदियो। त मोमेन्ट अफ फोर्स युज गरेँ भने मैले के पाउँछु त? डब्लु प्लस एम हुन्छ। हेर त, W plus M is equals to direct W2 लेख्न मिल्छ, इन्टु एक्स थियो मैले हटाइदिएको, माथि जस्तै क्यान्सल हुन्छ। यति क्लियर?
मिल्छ। यस सर।
यो सेकेन्ड इक्वेसन भयो।
भयो।
ल Okay, अब म के गर्नेवाला छु भने यसमा इक्वल आर्म थियो।
Yes sir.
अब म यो दुईटा इक्वेसनलाई, यो मास भन्ने टर्म्सलाई हटाउनु पर्ने छ क्या। यो मास, यो यही हो नि म्याग्नेट गोलमाल गर्ने, यसलाई हटाउनु छ। त फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसनमा सबट्र्याक्ट गरिदिन्छु। त W1 plus M is equals to W, W plus M is equals to W2। अब फर्स्टबाट सेकेन्ड इक्वेसनमा सबट्र्याक्ट गरिदिन्छु, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस भयो, यो त घट्यो हो। त यो कति भइदियो? W1 minus W is equals to W minus W2 हुन्छ।
Yes.
Yes sir.
Okay, त वास्तवमा ट्रु वेट यो डब्लु होइन, यो ढक होइन ट्रु।
यस.
हो।
ओके, त यो ढक भनेको वास्तवमा W1 plus W2 by 2 आइराखेको छ कि छैन?
आइराखेको छ।
त this is true weight. यो के भइदियो? This is true weight.
True weight.
True weight भनेको त्यो ढक केसित बराबर भइराखेको छ। ट्रु वेट भनेको त्यो ढक कतिसित बराबर भइरहेछ त W1 plus W2 by 2 को मतलब अरिथमेटिक मिन हो कि होइन?
हो।
त उसले यदि एकापट्टि W1 जोग्दैछ, अर्कोपट्टि W2 जोग्दैछ, त भनेपछि वास्तवमा ट्रु वेट त्यसको कति रहेछ त?
Yes sir.
W1 plus W2 divided by 2 भयो कि भएन?
भयो।
ओके, त यस्तो क्वेसन छ, थुप्रो क्वेसन छ है। को मतलब तराजु इक्वल आर्म भएको कुनै एउटा ब्यालेन्स छ, एकापट्टि राख्दाखेरि W1 weight देखियो, अर्कोपट्टि राखेर जोख्दाखेरि W2 जोखिराखेको छ, त त्यसको ट्रु वेट कति होला? त W1 plus W2 divided by 2। यति क्लियर?
क्लियर।
Yes sir. Sir,
ल
त्यो आजभोलिको त्यो डिजिटल हुन्छ नि, डिजिटल वेट नाप्ने, त्यसमा त हुँदैन होला नि यस्तो गडबडी?
यो डिजिटलवालामा
हजुर।
खै
हुँदैन त्योमा सर।
हुँदैन होला। ओके,
कुनै वेट राख्यो भने त्यहाँ रिडिङ देखाइदिइहाल्छ नि सर।
ल ओके, यो इक्वल आर्मको केस थियो। अब चाहिँ म अनइक्वल आर्मको लिन्छु। अनइक्वल आर्म त अब बठ्याइ के गर्छ, म्याग्नेट राख्दैन उसले, यो आर्म नै लामो छोटो गरिदिन्छ। अनइक्वल आर्म, यदि अनइक्वल आर्म छ भने यता एक्स हो भने यतातिर वाइ भन्नु पर्यो। म्याग्नेट छैन, अब म्याग्नेटको झन्झट छैन। अर्को चिटिङ गर्ने तरिका के छ? अब उसले के गरिदिन्छ, यहाँ म्याग्नेट राख्दैन तर यताको लेन्थ र यताको लेन्थ गडबड गरिदिन्छ है। यताको सानो र यताको ठुलो गरिदियो भने यो सुरुमा यस्तो बस्या हुन्छ कि हुँदैन भन त? यताको भन्दा यताको लेन्थ ठुलो छ भने त सुरुमा यो यस्तो बस्या हुन्छ।
सर त्यो डिजिटल काँटामा त झन् खराबी हुन्छ सर।
के भनेको?
त्यो डिजिटल काँटामा त झन् खराबी हुन्छ सर। त्यहाँ त 5-10 किलो त्यस्तै माइनस भइहाल्छ।
अब त्यो छोडिदेऊ न, त्यो हामीलाई इक्जाममा सोध्दैन कि डिजिटलको बारेमा। ल अब
होइन सर, गडबडी हुने भए प्र्याक्टिकल्ली थाहा पायो भने बचिन्छ भनेर सोधेको मैले।
हेर, अब मैले यता ढक राखेँ, यता राख्दाखेरि कति नाप्यो? W1। त यहाँ पनि ट्रु वेट नाप्नु पर्ने के, यो अनइक्वल आर्म बनाइदिएको छ, एक्स र वाइ छ, इक्वलै छैन। यता मैले ढक राखेर यता जोखे त कति भेटायो? W1। त्यसपछि म यता ढक राख्छु र यही अब्जेक्टलाई फेरि यता लगिदिन्छु। यता लाँदाखेरि अब त्यसले W1 reading देखाउँछ कि W2 देखाउँछ?
W2।
W2। त ओके, त पहिला मैले यता ढक राखेँ, यता जोखे अब्जेक्टलाई, मेटेरियललाई, त W1 देखायो। त मोमेन्ट अफ फोर्स युज गरिदियो भने W into X is equals to W1 into Y होइन?
हो।
ठिक, ओके, यो फर्स्ट इक्वेसन भइदियो।
हो। यस।
अब सेकेन्ड, यहाँ म्याग्नेटै छैन नि त, म्याग्नेट छैन। अब यो ढकलाई मैले यता राखेँ र यो लोडलाई यता ल्याएँ भने W1 reading देखाउँछ कि W2 reading देखाइदिन्छ?
W2 reading.
W2.
W2।
W2 देखाउँछ।
त अब यहाँनिर W2 छ, त यहाँ के भइदिन्छ? W2 into x is equals to, अब W त यता आइसक्यो, त W into Y हुन्छ भन त second equation.
Yes sir.
Okay, यो अनइक्वल आर्मवाला छ। अब म यो दुईटा इक्वेसनलाई डिभाइड गर्छु। अघि चाहिँ त्यो म्याग्नेटलाई हटाउनु थियो त मैले माइनस गरेको थिएँ, यहाँ त म्याग्नेटै छैन नि, त सबट्र्याक्ट गर्नुको केही अर्थै भएन। अब म यो दुइटालाई डिभाइड गर्छु, त डिभाइड गऱ्यो भने नै यक्स र यक्स, why र why cancel हुन्छ है। त भनेपछि यहाँ W divided by W2 is equals to W1 divided by W हुन्छ, हेर त।
हुन्छ।
त हेर त, W into W W square is equals to W1 into W2 भयो। त W भनेको root under W1 into W2 भयो कि भएन?
भयो।
त भनेपछि यो दुईटा फर्मुला सम्झिने आफूले। के सम्झिने? इक्वल आर्म छ भने W1 plus W2 by 2 भनेको ट्रु रिडिङ हुँदो रहेछ। यदि अनइक्वल आर्म रहेछ भने ट्रु रिडिङ भनेको root under W1 into W2 हुँदो रहेछ।
W2।
त भनेपछि वास्तवमा ट्रु त्यति हो। उसले त मैले तिमीलाई W1 plus W2 दिए भनिदिन्छ है, तर ट्रु चाहिँ यति हो। यति क्लियर?
Yes, sir.
त अब त बिगार्दैन होला नि यो ढक तराजुवाला क्वेसन?
No, sir.
No.
त इक्वल आर्म छ भने W1 plus W2 by 2,
Take arithmetic.
By 2.
Unequal arm छ भने यो geometrical वाला।
Root under W1 into W2.
Root under W1.
Okay, अब मोड्युलको सल्भ गरौँ।
Okay. Let's do it.
ल, मोड्युल एकचोटि म हेरौँ। ल भन्न त, कुन कुन मैले सल्भ गर्नुपर्ने हो? पहिला त 45 नम्बरको म आफैले सल्भ गरिदिन्छु है।
र 26।
45 नम्बर क्वेसन तिमीहरूले त सोध्छ सोध्छ 45 नम्बर, यसमा त कुनै शङ्कै छैन मलाई। एकछिन पछि सोध्ला या भोलि सोध्ला, तर सोध्न चाहिँ यो निश्चित छ, सोध्छ नै। 45 नम्बरको क्वेसन एक्सप्लोजनवाला क्वेसन छ। हेर यहाँ के भनेको छ, a rest substance is broken into three pieces, okay, र first two pieces have equal mass with the velocity 30 meter per second, move perpendicular direction, third piece has mass 3 times. त सोच, यदि जुन अब्जेक्ट एक्सप्लोड हुँदैछ यसको मास मैले 5m माने। किन 5m मान्दैछु त एकछिनपछि थाहा पाउँछ तिमीहरू। मैले जुन अब्जेक्ट एक्सप्लोड भयो त्यसको मास मैले 5m माने एकछिनको लागि। अब के भन्यो, यो एक्सप्लोसिभ सब्सटेन्स थियो, यो तीन टुक्रा भइदियो है, र दुईटा टुक्रा इक्वल मासको थियो अरे। दुईटा टुक्रा कति मासको? इक्वल मासको। र त्यो इक्वल मासको जुन टुक्राहरू थियो 90 डिग्रीमा प्रोजेक्ट भए। 90 डिग्रीको मतलब यदि मैले एउटा पार्टलाई यता गएको मान्छु भने अर्को पार्ट यो सिधा 90 डिग्रीमा गयो, मतलब मैले भर्टिकल अप या यता कतै मान्न सक्छु। त अर्को पार्ट जुन छ मैले जे यो सिधा 90 डिग्री देखाउनु पर्ने हो, त मैले यतातिर देखाइदिएँ अर्को पार्टलाई, ठिक। तब सोच त टु इक्वल पार्ट डिभाइड भयो, त यसको मास यम लेख्छु भने यसको मास पनि त यमै लेख्छु नि म, इक्वल पार्ट। र यिनीहरू 30 मिटर पर सेकेन्डको भेलोसिटीले उछिटिया रहेछन् हो। त यो यता गयो कतिले? 30 मिटर पर सेकेन्डले, यो भी छ, त यो पनि 30ले नै गएको रहेछ, डाइरेक्सन फरक छ। This is also 30 meter per second. त अब हेर त, कमन सेन्स लगाऊ, एउटा ब्लकको मास मैले 5m र थर्ड पार्ट जुन छ त्यो कता गयो थाहा छैन, यता गयो कि यता गयो कि यता गयो कि यता गयो कि त्यो थाहा छैन, त्यो निकाल्नु पर्ने छ है। र थर्ड पार्ट जुन छ यिनीहरूको मासको 3 टाइम्स रहेछ, यति इन्फर्मेसन दिएको छ। त यिनीहरूको जति मास छ त्यसको 3 टाइम्स छ अरे, को मतलब थर्ड पार्टको मास मैले 3m त मान्छु, मान्छु कि मान्दिनँ? 3m। त मैले 3m माने भने त 3m plus यो m plus m जोड्यो भने 5m total मास हो भन्ने कुरो कन्फर्म भयो कि भएन?
भयो।
भयो।
ओके, त यही रिजन थियो कि मैले सुरुमै यसलाई 5m मानेको थिएँ है। अब यसलाई मैले 5m माने त m यता गयो, m यता गयो, अब 3m अर्को टुक्रा 3 टाइम्स छ इन्डिभिजुअलको, यो सानो सानो पार्टको, त त्यो थर्ड पार्ट कता जान्छ र कति भेलोसिटीले जान्छ भनेर सोध्यो। क्वेसन बुझ्यो?
थर्ड पार्ट, 3m मासवाला जुन पार्ट होला त्यो कता जान्छ र कति भेलोसिटीले जान्छ भनेर सोध्यो। यही हो क्वेसन। त हेर, हाम्रो लागि कन्जर्भेसन अफ लिनियर मोमेन्टम छ। कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ? बिफोर एक्सप्लोजनको मोमेन्टम आफ्टर एक्सप्लोजनको मोमेन्टमसित इक्वल हुनु पऱ्यो कि परेन?
पर्यो।
त इनिसियल्ली यो ढिका रेस्टमा थियो कि थिएन? थियो। त इनिसियल मोमेन्टम जिरो हो कि होइन?
हो।
त यदि इनिसियल जिरो छ भने फाइनल पनि त जिरो हुनु पर्यो। ठिक, इनिसियल जिरो छ भने फाइनल मोमेन्टम पनि जिरो हुनु पर्यो कि परेन? यो त दस्तुर हो, कोलिजनको एक्सप्लोजनको रुल नै हो। इनिसियल जे छ फाइनलसित इक्वल हुनुपर्छ। If I find initial is zero, then final must be zero. अब फाइनल जिरो कसरी हुन्छ? एकचोटि हेर त, यो दुईटाको रिजल्टेन्ट मैले निकालेँ भने, यो धेरै लामो भयो ल, यता कति जाला यो दुईटाको resultant momentum? Vector addition.
Yes sir.
Okay, यसको मोमेन्टम यता फर्किया छ, यसको मोमेन्टम यता फर्किया छ, त यो दुईटाको रिजल्टेन्ट त प्यारलोग्राम ल अनुसार यता होला। त के यिनीहरूले एकअर्काको मोमेन्टम क्यान्सल गर्न सक्यो त?
सकेन।
सकेन।
त सकेन भने यो दुईटाको जुन रिजल्टेन्ट छ त्यसलाई थर्डले क्यान्सल गरेको होला।
अन्त त्यसलाई अपोजिटमा तानिदियो।
त थर्डवाला यसको ठिक अपोजिटमा गएको होला भनेर अनुमान लगाउन मिल्दैन?
Yes sir.
In order to conserve the momentum, यो जुन 3m वाला जन्तु छ पक्कै पनि यो दुईटाको रिजल्टेन्टको उल्टोपट्टि भएको होला, अनि यो यतातिर भी भेलोसिटीले गएको होला, अनि यसले यो दुईटाको रिजल्टेन्टले क्यान्सल गर्यो भने यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन?
हुन्छ।
ओके, त अब त हामीले पत्ता लगाइसक्यौँ थर्डवाला टुक्रा कता जान्छ, यी दुईटाको रिजल्टेन्ट जता हुन्छ त्यसको उल्टोपट्टि जान्छ। त अब म के गर्छु, यो दुईटाको रिजल्टेन्ट कति हुन्छ त्यो निकाल्छु, अनि त्यो रिजल्टेन्टलाई यसको मोमेन्टमसित इक्वेट गर्यो भने एन्सर आएन?
आयो।
ओके, त यो दुईटाको त मान न यसको मोमेन्टम मैले पी माने हो, त इक्वलै छ नि, मास र भेलोसिटी सेम छ, त यसको मोमेन्टम पनि मैले के माने पी, र एङ्गल 90 डिग्री छ, त पी नेट कति हुन्छ भन त?
Root under P square
root 2 P.
Root 230 देखि P. Yes sir.
Root 2 P. यसमा के सोच्नु छ हामीले? यो दुईटा भेक्टर इक्वल छ, इक्वल छ भने root under A square plus B square जान्छ 90 डिग्री, त रुट 2 पी भएन, इचको म्याग्निच्युड त त्यही छ। त अब यो रुट 2 पी, अब पी भनेको यसको म्याग्निच्युड चाहियो, त के यम इन्टु 30 मा लेख्न सक्छु यो पी को ठाउँमा?
Yes sir.
Okay, र यो भ्यालु यसको मोमेन्टमसित इक्वल हुनु परेको परेन? त यसको मोमेन्टम कति हुन्छ? 3m into भी। हेर त यसको भेलोसिटी मैले भी भनेको छु, त यो भनेको root 2 into m into 30 हुन्छ। ल, त यो मास र मास क्यान्सल भयो, त यसको भेलोसिटी भी भनेको कति रहेछ? Root 2 into 30 divided by 3 10 root 2 हो।
पर्पेन्डिकुलर वाला केस हुँदैन?
के भनेको?
सर, यो एक्सप्लोजनको तिनटै म्युचुअली पर्पेन्डिकुलर वाला केस हुँदैन एक्सप्लोजन भएर?
हुँदैन, मोमेन्टमै क्यान्सल हुँदैन। या एक्सप्लोजन हुनुभन्दा पहिला सुरुमै सर्टेन भेलोसिटीले ट्राभल भयो भन्यो भने हुन्छ। फेरि सुरुमै सर्टेन भेलोसिटीले ट्राभल गर्दै थियो है, त अब यो डाइरेक्सनमा जाँदै थियो सर्टेन भेलोसिटीले है, अनि त्यसपछि एउटा यता टुक्रियो, एउटा यता टुक्रियो, अर्को यता टुक्रियो, त तिनटैको मोमेन्टम यो डाइरेक्सनमा आउँछ एक्सप्लोजन पछि मैले रिजल्टेन्ट निकालेँ भने। ओके, एउटा यता गयो, एउटा यता गयो, एउटा 90 डिग्रीमा आयो, त बिचबाट रिजल्टेन्ट आउँछ कि आउँदैन? त बिचको रिजल्टेन्ट त्यो सुरुको मोमेन्टमसित इक्वेट गर्नु पर्यो फेरि। ठिक, रेस्टबाट एक्सप्लोजन भयो भने त तिनवटा स्पेसमा त जानै सक्दैन नि। यदि एउटा यता गइदियो, अर्को यता गइदियो, एउटा यता गइदियो भने त मोमेन्टम क्यान्सलै भएन नि। ठिक?
ठिक छ सर।
ओके, एउटा स्प्रिङवाला क्वेसनमा देख्दैछु 28 नम्बरमा। Two masses 10 kg and 20 kg respectively are tied together by a massless spring. ठिक देखिरहेछ 28 मा?
Yes, sir.
A force of 200 Newton is applied in a 20 kg mass. त अर्को At the instant shown in the figure, the acceleration of 10 kg mass is 12, then the acceleration of 20 is. एकदम मजाको क्वेसन छ यो, हेर स्प्रिङवाला। 10 र 20 छ। ओके, 28 नम्बरमा यो अब्जेक्ट भयो 20 केजी। अच्छा ठिक छ, कुनै समस्या छैन। यो अब्जेक्ट भयो 10 केजी। एउटा मासलेस स्प्रिङले कनेक्ट गरिदियो, ध्यान दिने, स्प्रिङ is massless, ठिक। र 200 न्युटनको फोर्सले यसलाई तान्यो, यसलाई तानियो। यो एफ भनेको 200 न्युटनको फोर्सले यसलाई तान्यो। त यसलाई 200 न्युटनको फोर्सले तान्यो भने 10 केजीको एक्सिलरेसन सायद दिएको छ। At the instant shown, the acceleration of 10 kg is 12 meter per second.
12. 10 kg. Yes.
तान्यो यसलाई। अब यसमा एक्सिलरेसन कति छ? यसको एक्सिलरेसन छ 12 मिटर पर सेकेन्ड स्क्वायर छ, ठिक। त भनेपछि यसको एक्सिलरेसन कति होला भनेर सोध्यो, यही सोध्यो होइन क्वेसनमा?
Yes sir.
Okay, अब सोच त, यो केही गाह्रो क्वेसन होइन यो। यो 20 केजी छ, 200ले यसलाई तान्यो, सरी यो फोर्सले यसलाई तान्यो, फोर्सले स्प्रिङलाई तान्यो होला, स्प्रिङले यसलाई तान्यो होला, यही होइन? हेर त, फोर्सले यसलाई थोरै तान्यो छ, फोर्सले त यसलाई तान्यो हो। त यो यता जान खोज्यो भने यसले स्प्रिङलाई तान्छ, स्प्रिङले फेरि यसलाई तान्छ। को मतलब यो अब्जेक्टमा जुन एक्सिलरेसन प्रड्युस भयो यसको लागि रेस्पोन्सिबल यो 200 न्युटनवाला फोर्स हो कि स्प्रिङको फोर्स रेस्पोन्सिबल होला?
स्प्रिङको फोर्स।
स्प्रिङ।
हो, स्प्रिङवाला फोर्स रेस्पोन्सिबल छ यसलाई एक्सिलरेसन दिनको लागि, किनभने यसको कनेक्सन त स्प्रिङसित छ। त स्प्रिङले लगाउने फोर्स भनेको म हुक्सलाई युज गरौँ भने तिमीहरूले शङ्का उपशङ्का देखाउन। ल, स्प्रिङको फोर्स मैले स्मल एफ मानिदिएँ, कति मानिदिएँ? स्मल एफ मानिदिएँ। यो भनेको के एक्स हुन्छ? यक्स भनेको इलङ्गेसन इन स्प्रिङ, यक्स भनेको इलङ्गेसन इन स्प्रिङ।
Elongation in spring.
अब मैले त्यो केएक्स लेख्न खोजिनँ, मैले स्प्रिङले लगाउने फोर्स एफएस मानौँ ल, एफएस, फेरि फ्रिक्सन भन्ठान्ला, फेरि स्मल एफ देख्यो भने एफएस भयो खै त, केही बोलेन।
भयो।
स्प्रिङको Force यदि एफएस हो भने यही फोर्सले यसलाई एसिलरेट गरे होइन?
Yes sir.
Yes sir.
Okay, त यही फोर्सले यसलाई एसिलरेट गरे भने त स्प्रिङवाला फोर्सले यसलाई एक्सिलरेसन दियो, त एमएसित म इक्वेट गर्न सक्छु यो ब्लकलाई सिस्टम मान्दाखेरि, ठिक।
120.
त यो एफएस is equals to कति होला मैले निकाल्न खोजेँ, 12 इन सरी पहिला त 10 नि, 10 इन्टु 12, त के 120 न्युटनको छ?
120.
हेर, यसलाई मैले सिस्टम माने भने स्प्रिङको फोर्स यतातिर छ, तर यदि मैले 20 केजीलाई सिस्टम माने भने स्प्रिङको फोर्स कता होला?
छ।
20 केजीतिर होला कि अवे फ्रम the 20 होला?
Away from.
Away
Away from the 20।
Away from the 20.
Tension जस्तै स्प्रिङको फोर्स पनि टेन्सन जस्तै हुन्छ, अवे, ठिक। तर यहाँ किन अवे भयो भने इलोङ्गेसनको कारणले। त्यो जरुरी छैन कि अलवेज अवे नै हुन्छ। यदि मैले स्प्रिङलाई यो ब्लकको हेल्पले कम्प्रेस गरिरहेको छु भने नि, फेरि मैले यसलाई यता कम्प्रेस गर्न थालेँ, कम्प्रेस गरेँ भने अब यसले लगाउने जुन स्प्रिङवाला फोर्स छ त्यो यतै लाग्छ कि यता धकेल्ने हुन्छ यसले?
कम्प्रेसनमा उतै जान्छ।
हो, त्यसैले टेन्सनको लागि अलवेज अवे मैले रुल लेखेको छु।
Opposite direction.
यहाँनिर चाहिँ के भइदियो कि यो सिस्टम हो भने यसलाई यसले यता तान्यो त अवे फ्रम the system देख्यो, ठिक। अब यो ब्लक यता सर्दैछ भने, यो ब्लक यता सर्दैछ भने स्प्रिङले यसलाई उतै धकेल्छ कि अपोज गर्छ भन त?
अपोज गर्छ।
अपोज गर्छ नि, किनभने यो यता सर्दैछ भने त स्प्रिङ त इलङ्गेट हुन खोज्छ, इलङ्गेट हुन खोज्यो भने यसले उल्टोपट्टि तान्ने हो कि होइन? ठिक है त, केही बोलेन।
Yes sir.
ल, त यसलाई सिस्टम मान्दाखेरि स्प्रिङवाला फोर्स यता, ओके, र यतातिर एफ भनेको
200.
सर।
200 न्युटनको छ र यसको एसिलरेसन भन के छ?
सर। एकपल्ट अझै भनिदिनु न, त्यो यता उछिटिन्छ भनेर त्यो बुझेन।
यसमा एउटा ब्लक छ, यहाँ अर्को ब्लक छ। अब भन, यसलाई मैले ताने भने यो स्प्रिङमा इलङ्गेसन हुन्छ कि हुँदैन भन त?
हुन्छ।
इलङ्गेसन भयो भने स्प्रिङले अपोज गर्छ हुक्स ल अनुसार।
गजब छ। रिस्टोरिङ फोर्स इलङ्गेसनको उल्टोपट्टि लाग्ने होइन?
Yes sir. Yes sir, yes sir.
त यदि मैले यो फोर्सले यो ब्लकलाई यता सार्दैछु, यो यता हिँडाल्न थाल्यो भने त स्प्रिङ त इलङ्गेट हुन्छ।
बुझेँ।
त इलङ्गेट भयो भने स्प्रिङले उतै फोर्स लाउँछ कि उल्टोपट्टि लाउँछ?
यस। रिस्टोरिङ फोर्स यता लाग्छ, यता अपोजिट side.
हो, यता लाग्छ।
Opposite.
त यो ब्लकलाई यसले यता तान्छ, अनि फेरि यो ब्लकलाई यसले यता तान्छ कि तान्दैन? किनभने यो उता सर्यो भने स्प्रिङ पनि उतै सर्छ कि सर्दैन?
Yes sir, yes sir. अनि स्प्रिङ कनेक्टेड छ उतै त।
त स्प्रिङ यदि उता सर्छ भने त यो स्प्रिङ त चुप लाएर यहीँ बस्ने त होइन नि, सबै मुभ हुन थाल्छ नि। त भनेपछि यो यता जाँदैछ त स्प्रिङले अपोज गर्छ, किनभने स्प्रिङमा इलङ्गेसन भइराखेको छ। त इलङ्गेसन भइराखेको छ भने यसलाई यता तान्छ। अब स्प्रिङ पनि योसँगै हिँड्छ, हिँड्यो भने त यसलाई यसरी तान्नु पऱ्यो कि परेन?
यस। पर्यो।
ओके, त मैले 20 केजीलाई सिस्टम मानिदिएँ भने यतातिर 200 न्युटनको फोर्स छ, स्प्रिङले यसलाई अपोज गर्दैछ है, अनि यो एक्सेलेरेसनले गयो। त हेर त, यो साधारण क्वेसन होइन। यो फोर्स मोसनको डाइरेक्सनमा पोजिटिभ, स्प्रिङवाला फोर्स नेगेटिभ, अनि दुइटैको सम एमए हुन्छ।
200 minus Fs is to MA.
हो,
सर, त्यो दुवै अब्जेक्टको बिचमा जहाँ पनि त्यो एफएस सेम नै हुन्छ?
एकदम। स्प्रिङले यो अब्जेक्टलाई जति फोर्सले तान्छ, यसलाई पनि त्यही फोर्सले तान्छ।
एउटै स्प्रिङ छ नि।
स्प्रिङको फोर्स चेन्ज हुनेवाला छैन। Mass of spring is negligible. ठिक,
Yes sir.
Okay.
Sir, यदि बिचमा अर्को मास भइदिएको भए चेन्ज भइहाल्थ्यो सर।
त्यो चेन्ज हुन्छ, त्यो त क्वेसनै चेन्ज भइहाल्यो नि। ठिक,
Yes.
ल, त यो F minus FS is equals to हामी एमए लेख्न सक्छौँ। त यो 200 माइनस स्प्रिङवाला फोर्स कति छ, कहाँ गयो?
120, 120,
120 is equals to 200 into A.
20 A.
त यो कति आउला?
20।
यो
20 हुन्छ।
20 A.
80 by 200 होइन?
mass मास मास
200 ए हुँदैन सर।
20 छ।
Mass 20.
मास 20 हुन्छ सर।
20 ए हुन्छ सर।
ए, मास 20 रहेछ। यो बदमास मार्करले यस्तो लेखिदियो। ल, 80 divided by 20 is equals to A, यो क्यान्सल।
4 आइहाल्छ।
त्यही भनेको 4 meter per second square.
4।
यही एन्सर दिएको होला।
सर।
26 सर एउटा।
28 को सी। कति नम्बर भनेको?
26।
41, 41।
26। पख, यो पनि मजाको क्वेसन छ, नाइफवाला क्वेसन होइन?
Yes sir.
के नाइफ भनेर दियो भने मात्र सल्भ गर्न जरुरी छ?
Yes.
नाइफको ठाउँमा अरू जे पनि त दिन सक्छ नि,
No. तुलेसी.
होइन? जस्तै हेर, म त्यस्तै आइडेन्टिकल सिन क्रिएट गर्छु अनि भन्ने यो नाइफवाला क्वेसन यो एउटै हो कि फरक हो, आफै भन्ने है। यो स्यान्ड छ, के छ यो? स्यान्ड।
And
And
okay, बालुवा हो, रेगिस्तान। अब मैले यहाँबाट एउटा बल खसाएँ, त्यो इनिसियल भेलोसिटी त्यसको जिरो होला। यो सलिड बल हो, मार्बल के गुच्चा के गुच्चा।
हो
फेरि धेरै ठुलो बल खसायो भने त त्यो अब्जर्भै गर्न सकिँदैन।
गोली।
त्यो सानो सानो गुच्चा हुन्छ नि मार्बल।
Yes sir.
अब मार्बललाई मैले एच हाइटबाट खसाएँ, ठिक? एच हाइटबाट खसायो भने यो सर्फेसमै बस्छ कि यो भाँसिएर अलिक मुनिसम्म गइदिन्छ?
अलिक तल आउँछ।
मुनि मुनि जान्छ।
अलिक मुनिसम्म जान्छ सर।
अलि मुनिसम्म जान्छ कि जाँदैन? त अब मैले खसाएँ यो स्यान्डमाथि, यो स्यान्ड हो है, this is sand. फेरि मलाई पानीमा पानीमा पनि सेम केस हुन्छ, वाटर राखेर गरे पनि हुन्छ, केही फरक पर्दैन है। अब जेनरली स्यान्ड भनेर दिन्छ, त यो यहाँबाट खसायो, ल यो बल यहाँ खस्यो, अनि यहाँ खस्दाखेरि यसले भी भेलोसिटी हिर्कायो, अनि जब स्यान्डभित्र पेनेट्रेट गरिराखेको हुन्छ यसको भेलोसिटी बढ्छ कि घट्दै घट्दै जान्छ?
घट्दै
घट्दै जान्छ।
घट्दै घट्दै
जान्छ।
घट्दै घट्दै गयो।
जिरो हुन्छ।
अनि घट्दै घट्दै गयो भने यो भित्र रिटार्डेसन छ कि छैन?
छ।
छ।
अनि क्वेसन के सोधिन्छ, यो स्यान्डमा चाहिँ कति डेप्थसम्म जान्छ सोधिन्छ। यो यदि स्यान्डभित्र यदि यसले यो यस डिस्टेन्स पेनेट्रेट गरेको रहेछ भने यो यस कति हो भनेर सोधिन्छ, या कति टाइमसम्म पेनेट्रेट गर्छ त्यो टाइम पनि सोधिदिन सक्छ। यस निकाल्यो भने टाइम निकाल्न सकिन्छ, टाइम थाहा भयो भने फेरि यस निकाल्न सकिन्छ एउटा अर्कोको हेल्प। ठिक, क्वेसनको सिन बुझ्यो?
ठिक।
बुझ्यो।
Yes sir.
A ball is dropped from h height above the sand.
Yes sir.
It strikes the sand and it penetrates up to depth s.
Penetrates.
S depth सम्म penetrate गर्यो भने find the depth up to which it penetrates. त तिमीले यो डेप्थ यो h को टर्म्समा निकाल्नु पर्यो। के को टर्म्समा निकाल्नु पर्यो? h को टर्म्समा। या अर्को के बनाइदिन सक्छ, जब यो पेनेट्रेट गरिराखेको हुन्छ स्यान्डले यसमा रेसिस्टेन्स फोर्स माथि लाउँछ कि लाउँदैन भन त?
लाग्छ।
स्यान्डभित्र पेनेट्रेट गरिराखेको बेलामा स्यान्डले एउटा रेसिस्टेन्स फोर्स लगाउँछ कि लगाउँदैन?
लाउँछ।
स्यान्डले कति रेसिस्टेन्स फोर्स लगाउँछ भनेर सोधिदिन्छ। त यदि तिमीलाई यो डेप्थ दिएको छ भने रेसिस्टेन्स फोर्स निकाल भनिदिन्छ, रेसिस्टेन्स फोर्स दिएको छ भने यो डेप्थ निकाल भनिदिन्छ है। त म अहिले यो यसलाई नोन मानेर रेसिस्टेन्स फोर्स निकाल्छु, ठिक? त यसले कति रेसिस्टेन्स फोर्स लगाउला त? पहिला त हेर, यहाँदेखि यहाँ आउँदाखेरि यो भी स्क्वायरको भ्यालु के 2gh हुन्छ?
Yes sir.
कसरी?
इनिसियल जिरो छ, त्यही भएर।
V square minus u square equals to 2gh मा राख्न मिल्छ, यु त जिरो छ, त भी स्क्वायरको भ्यालु 2gh भयो।
यस।
ठिक। अब यो स्यान्डभित्र जाँदाखेरि यो एसिलरेसनले जान्छ कि रिटार्डेसनले जान्छ?
रिटार्डेसन।
रिटार्डेसन।
त यो रिटार्डेसनको भ्यालु त मैले निकाल्नु पर्यो पहिला, कति आउँछ?
पर्यो।
ओके, ल तब सोच त, जब यो स्यान्डभित्र गइराखेको थियो त्यो बेला मैले यसलाई सिस्टम माने। स्यान्डभित्र पेनेट्रेट गरिराखेको बेलामा है, यहाँनिर हुँदाखेरि पेनेट्रेसन भइराखेको बेलामा मैले यसलाई सिस्टम माने। त तल कुन फोर्स लाग्छ? एमजी। माथि स्यान्डले कुन फोर्स लगाउँदैछ? Resistance force. र यो दुईटा फोर्सको इन्टरेक्सनले मुनि गइरहेछ कि छैन? होइन?
छ।
Yes.
त यो प्लस ए हो कि माइनस ए हो?
Minus A.
Minus A.
Because it is retardation. त ए को ठाउँमा त म माइनस ए लेख्छु। ओके, तब सोच, मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ, त एमजी पोजिटिभ होला?
Yes sir.
हुन्छ सर।
रेसिस्टेन्स फोर्स नेगेटिभ होला?
FR.
अनि दुईटाको सम एमए त म लेख्छु राजा, तर ए हो कि माइनस ए हो?
माइनस ए।
हो, प्रायले यहीँनिर रङ गरिदिन्छ के, खालि एमए लेखेर छोडिदिन्छ है। एमजी पोजिटिभ ठिक छ, रेसिस्टेन्स फोर्स नेगेटिभ ठिक छ, दुइटैको सम एमए त हो, तर रिटार्डेसन छ त माइनसको साइन हुनु पऱ्यो नि यसमा। त रेसिस्टेन्स फोर्स कति भयो त? त resistance force will be mg plus ma भयो कि भएन?
भयो।
ओके, ल अब म के गर्छु, यहाँनिर यो ए को भ्यालु चाहियो मलाई, ए को भ्यालु मैले सब्सटिच्युट गरिदिएँ भने मेरो प्रब्लम सल्भ हुन्छ। त ए कसरी निकाल्ने त? यहाँदेखि यहाँसम्म जाँदाखेरिको v square minus u square equals to 2a। Yes, formula use गर्यो भने यो ए आउँछ कि आउँदैन हेर त। भी स्क्वायर त 2GH थाहै छ, यहाँनिर फाइनल भेलोसिटी जिरो छ, त जिरोको स्क्वायर माइनस you स्क्वायरको मतलब 2gh is equals to 2 minus 2a।
2gh
अनि यो कति डेप्थमा गयो? यस डेप्थमा गयो। माइनस र माइनस क्यान्सल भयो खै त केही बोलेनौ।
भयो।
त ए भनेको यो 2 र 2 पनि क्यान्सल, 2 र 2 पनि क्यान्सल, त GH divided by S भयो।
GH by
त ए को भ्यालु म यहाँ राख्न सक्छु। ल यो कति हुन्छ? एमजी प्लस एम, ए को ठाउँमा कति रहेछ? GH by S. त यसले कति रेसिस्टेन्स फोर्स लगायो? त म एमजी कमन लिन सक्छु। एमजी कमन लियो भने 1 plus h by s answer आयो कि आएन?
आयो सर।
ठिक, यति क्लियर? त एक्जाममा क्वेसन सोद्धाखेरि के गरिदिन्छ, यो बलको मास 10 केजी, 500 केजी या जेसुकै दियोस् न, या हाफ केजी जतिसुकै दियोस्, यति केजीको मास छ, यसलाई मैले यच हाइटबाट ड्रप गरेँ अनि स्यान्डभित्र 20 सेन्टिमिटर 15 सेन्टिमिटर भित्र गयो भने स्यान्डले कति रेसिस्टेन्स फोर्स लगाएको होला भने डाइरेक्ट फर्मुला। ठिक, अब यसपछि यो मोड्युलको कति नम्बर क्वेसन थियो त्यसमा गएर हेरौँ त। Open knife edge of mass m is dropped from a height h on a wooden floor. If the blade penetrates S into the wood, then the average resistance offered by the wood is. यही क्वेसन होइन यो?
Yes, sir.
मैले खालि त्यो नाइफको ठाउँमा के भन्छ बल राखिदिएँ र टेबलको ठाउँमा मैले स्यान्ड राखिदिएँ, त कुन अप्सन करेक्ट भयो भने त?
B.
B option is correct answer. Clear?
Sir 1 number question.
अब यदि म तिमीलाई सोध्छु टाइम कति टाइमसम्म पेनेट्रेट हुन्छ, त टाइम कसरी निकाल्ने भन त?
V equals to
time पनि त सोध्न सक्छ नि। हो, V equals to U plus AT formula त युज गर्न मिलिहाल्छ। टाइम अफ पेनेट्रेसन सोधियो के, टाइम अफ पेनेट्रेसन।
T is time of penetration. यदि यसको टाइम अफ पेनेट्रेसन टी हो भने V equals to U plus एटीमा राख्न सकिन्छ। हेर त, भी को भ्यालु यहाँदेखि यहाँसम्म आउने टाइम के त, भी त जिरो छ। अब यु भनेको कति छ?
Root under 2GH.
Root under 2
root under 2GH। अनि ए को भ्यालु थियो?
माइनस GH by S.
यहाँ माइनस युज गर्नु पर्यो, minus GH by S into T। त यसबाट आउँछ। त यो कति भयो? GH by S into T is equals to root under 2 GH। त कति टाइम लगाउला त? त यो कति भयो? Root under 2 GH into S divided by GH.
Yes, sir.
Yeah S equals to half AT square राखे भए पनि हुन्थ्यो। यो जिएच जिएच क्यान्सल भयो त यो कति हुन्छ? Root two
by root GH
into S.
यो रुटकै तल हालिदेऊ न, होइन? माथिको जिएच लाई मैले यसो उडाएर यस्तो गर्न सक्छु त root Under two by GH into S गर्न सकिन्छ।
Yes, sir. 2 by GH.
या तिमी यसरी पनि सल्भ गर्न सक्छौ।
Yes, sir.
S equals to half AT स्क्वायरमा राखे पनि त आउनु पर्ने हो नि। S equals to half AT स्क्वायरबाट पनि त आउनु पर्यो नि।
अनि यो इनिसियल भेलोसिटी।
ए सरी।
आउँछ त्यही।
इनिसियल भेलोसिटी त्योभन्दा त्यही राम्रो छ।
त्यही सर्टकट छ।
चौडा इक्वेसनमा जानुभन्दा।
धेरै क्यालकुलेसन आउँछ।
होइन?
हो।
यति क्लियर? ल।
Yes, sir.
अर्को कति नम्बर भन्दैछौ?
41.
8 number छ।
41. A force F1 acts on a particle so as to accelerate it from rest to velocity v. The force F1 is replaced by a force F2, which decelerates it to rest. Then F1 must be equal to F2. F1 may be equal to F2. F1 must be unequal to condition के दियो? V velocity सम्म लग्यो, ठिक छ। F1 is replaced by a force F2 which decelerates it to rest. यो त कुनै क्वेसनै भएन। यस्तो पनि के क्वेसन हो? पोसिबिलिटी त जे पनि हुन सक्छ। F1 F2 को बराबर पनि हुन सक्छ, F1 F2 भन्दा लेस पनि हुन सक्छ, F1 F2 को इक्वल पनि हुन सक्छ। May be equal, B option. May be Equal को मतलब इक्वल नहुन पनि सक्छ।
B option.
त बी अप्सनले सबै अप्सनलाई समेट्दैछ, हेर त, ठिक।
सर, एकपल्ट यो रिड एन्ड डाइजेस्टको सेकेन्ड लास्ट र लास्ट पोइन्ट भन्नु न।
पेज नम्बर भन न।
Page number 80.
When a rope or a string is pulled by equal force, rope or string, tension in the rope is equal to either of the force. ठिक छ, अघि त हामीले सल्भै गर्यौँ, थियो कि थिएन भन त?
अनि स्प्रिङको केसमा फेरि?
स्प्रिङमा त डबल इलोङ्गेसन डबल भने होला। When a spring is pulled by the force on two sides, tension in the spring is equal to, पक्का कहाँ गयो, रोप वाला, रोप or string pull त आइदरसित। When a spring is pulled by force on two sides, tension in the spring is equal to sum of the forces applied on two sides. ठिकै छ, यस्तो हो। दुइटैले इलोङ्गेसन गर्छ नि, स्प्रिङलाई दुईतिरबाट तान्यो भने त।
ए।
एउटाले मात्र त इलोङ्गेसन गर्ने होइन, हेर त। यो एउटा स्प्रिङ छ, ठिक? यताबाट तान्यो F1 फोर्सले, यताबाट तान्यो कति फोर्सले? F2 फोर्सले। त अब सोच त, यो जुन स्प्रिङमा इलोङ्गेसन हुन्छ, यता x1 इलोङ्गेसन भयो भने यता x2 इलोङ्गेसन होला आइदर साइडको।
Yes sir.
Okay, त अब स्प्रिङको फोर्स भनेको स्प्रिङमा लाग्ने टोटल, अब स्प्रिङले त दुइटै फोर्सलाई धान्नु पर्यो कि परेन भन त?
पर्यो।
पर्यो।
स्प्रिङले एउटाले मात्र धानेर हुन्छ कि दुईतिरकोले धान्नु पर्यो?
दुवैतिरकोलाई।
त भनेपछि यो फोर्सको एगेन्स्टमा पनि स्प्रिङले फोर्स लाउनु पर्यो, यो फोर्सको एगेन्स्टमा पनि स्प्रिङले फोर्स लाउनु पर्यो। त यसमा हेर त, यो कति हुन्छ? के एक्स वान, यताबाट के भइदियो? के एक्स टू। त यो भनेको एफ वान हो, यो यसको कज भनेको एफ टू हो, त दुईटाको सम भएन यहाँ?
भयो।
ठिक।
Yes sir.
Sir, यसमा यो हामीले कम्प्लिट सिस्टम सपोज गर्न मिल्छ मिल्दैन? जस्तो यो स्प्रिङमा दुईवटा फोर्स टेन्सन एड हुनुको मतलब एउटा कम्प्लिट सिस्टम एक्ट गर्यो भन्न मिल्छ मिल्दैन सर?
मिल्छ, किन नमिल्ने?
सर, त्यो रिड एन्ड डाइजेस्टमा छ सर, लेफ्ट साइडमा ड्रम्स अफ ओइलवाला।
पेज नम्बर भन त।
78।
78। कति नम्बरको पोइन्ट छ?
त्यो drums of oil are carried in a truck.
एकैछिन, कुन कोलममा छ, फर्स्टमा कि सेकेन्डमा?
फर्स्ट कलम, लास्टको पोइन्टतिर, कोइनवाला तल वाला।
इन्क्लाइन प्लेन छ।
त्यसको लेफ्ट साइड।
त्यसको माथि, the surface of the oil in the drum will rise towards backward direction.
त भन्दैछ, बहुत अनौठो कुरो भन्दैछ, मैले त देखेन।
79मा।
नयाँ नयाँ मोड्युलमा 79मा होला सर, सायद नयाँ मोड्युलमा।
Point number 3।
79मा होला।
पोइन्ट।
रिड एन्ड डाइजेस्टको माथिबाट त्यो थोप्लो कति नम्बरको थोप्लो हो भन त?
थर्ड।
79को थर्ड सर, 79मा होला सायद थर्डमा।
थर्डमा त यहाँ second law gives quantitative definition लेखिराखेको छ।
सर, तपाईँको पुरानो मोडेल हो, यतापट्टि के सर, पेज नम्बर 78मा छ।
सर, त्यो प्यासेन्जरवाला
पुरानै मोड्युलमा त म हेर्दै।
78, त्यो ट्रलीमा इन्क्लाइन प्लेन छ नि, त्यसको माथि।
प्यासेन्जरवाला तिनवटा केस दिएछ नि सर।
गाडीको माथि।
ट्रलीवालाको माथि।
अरे, पुरानो मोड्युलको 78 नम्बर पेज भने होइन?
तल सर।
हजुर।
अनि खै त, 78 नम्बरै पेज त म हेर्दैछु नि।
यतापट्टि के सर, त्यो ट्रलीवालामा छ नि, त्यो पेन्डुलम ह्याङ भएको, त्यसको माथि।
त्यो drums of oil are carried in a truck भन्नेवाला हो।
भेटियो भेटियो।
अनि त्यो डार्कमा छ नि, टुवर्ड्स
त्यो कहाँ, त्यो सेभेन ट्रलीको माथि। Drums of oils are carried in a truck. If constant acceleration is applied on the truck, the surface of the oil on the drum will rise towards backward direction. अरे, यो कुन ठुलो कुरो सोध्यो मलाई? सिउडो कता लाग्छ भन त?
अपोजिट।
यो ट्रक छ, ठिक? अब भन, ट्रक, यहाँ ड्रम छ, ड्रममा मैले ओइल क्यारी गरेको छु, ठिक? अब यो यता गयो एक्सिलरेसन भने यो लिक्विडमा सिउडो कता लाग्छ?
पछाडि।
पछाडि लाग्यो भने यो यता पुल भयो भने यस्तो छड्के हुँदैन?
हुन्छ।
त्यही त छ नि।
सर, त्यसैको तलको पोइन्ट त्यो if to
तिमी आफै पनि सोच, एउटा बाल्टिनमा पानी भर अनि दौड त, पानी होरिजेन्टली हुन्छ कि यस्तो टिल्ट भइदिन्छ?
टिल्ट भइदिन्छ।
त टिल्ट किन भयो त? यतातिर एउटा सिउडो फोर्स लाग्दैछ यसमा, ठिक?
Yes sir.
Okay, धेरै हाई स्पिडले गयो भने यो टम्म भरेको छ भने ओभर यो बाहिर पनि खस्न सक्छ। अर्को कति नम्बर?
त्यसैको तलको सर, त्यो बिपीको।
If two 5 kg weights are attached to a spring scale, the reading of the scale is 5 kg weight. Since अघि सुरुमै सल्भ गरे होइन यो क्वेसन?
हो।
सर।
सर।
हेर त।
सर।
फर्स्टैमा सल्भ गरेको थियो। भन।
सर, त्यो हिजो हामीले पेन्डुलमवाला गरेको थियौँ नि, होलवाला, ट्रकमा हुन्छ भनेर।
पुल्ली।
अनि सर, त्यो पेन्डुलम ड्रप हुँदाखेरि कि त्यसको इनिसियल भेलोसिटी जिरो हुँदैन नि त?
के जिरो हुँदैन?
इनिसियल भेलोसिटी पेन्डुलम माथिबाट ड्रप हुँदाखेरि कि।
होइन। हामीले हिजो जति पनि केसेसहरू गऱ्यौँ, इन्क्लाइन प्लेन, प्ल्याङ्क, ट्रली, सबै युनिफर्म भेलोसिटीवाला केस थियो है। अलमा हामीले युनिफर्म भेलोसिटी मानेर सल्भ गरेका छौँ। त्यस्तो अर्को टाइपको क्वेसन पनि छ, एसिलरेसनवाला क्वेसन छ। अब यो इन्क्लाइन प्लेन यति एक्सिलरेसनले पछाडि गयो, त त्यस्तो बेलाको फेरि फरक एन्सर आउँछ। हामीले जति सल्भ गर्यौँ सबै कन्स्ट्यान्ट भेलोसिटीको केस थियो। अनि तिम्रो त्यो पेन्डुलमवालामा के प्रब्लम छ भन त?
अनि सर, त्यो पेन्डुलम माथिबाट खस्छ नि त पहिला होइन, डोरीमा झुन्डिएको छ त्यो, अनि बब खस्दाखेरि के तल त्यसको अनि सर्टेन इनिसियल भेलोसिटी हुन्छ नि त। अनि त्यसपछि त्यो अप्लाई गर्दाखेरि कहाँ मिल्छ त? अनि यो केस त इनिसियल भेलोसिटी जिरो हुनु पऱ्यो होइन दुइटैको?
किन मिल्दैन? त्यो त भर्टिकल भेलोसिटी छ नि। यदि पेन्डुलम माथिबाट खसी, मोमेन्टम कन्जर्भेसन हामी यो डाइरेक्सनमा गरिराखे होइन त, यो खस्यो भने इनिसियल भेलोसिटी छ नि योसित।
ए ए हो सर, हरिजेन्टल जिरो
तर इनिसियल भेलोसिटी हो, होरिजेन्टल त छैन नि। अब त्यसपछि रिबाउन्स भयो त एउटा कम्पोनेन्टबाट होरिजेन्टल भेलोसिटी आउँछ यसमा। इनिसियली जतिसुकै भेलोसिटी हेर्दा होस् न, यसको कन्जर्भेसन मैले एक्स डाइरेक्सनमा युज गर्छु त एक्समा यसको कम्पोनेन्ट जिरो भएन?
Yes sir.
Okay.
Sir, अनि त्यो अर्को हेमिस्फियरवाला थियो नि ठ्याक्कै माथिको, अनि त्यसमा हामीले कुन डाइरेक्सनमा कन्जर्भ गरेको? किनभने त्यो एङ्गल त टेन्जेन्सियल हुन्छ नि भेलोसिटी,
जहिले पनि होरिजेन्टल डाइरेक्सन। त्यो मुभमेन्ट कता भयो त्यसको यस्तो छ।
एङ्गल फरक पर्छ होइन?
अरे एङ्गलसित के मतलब छ? सिस्टम कता मुभ हुन्छ त्यो हेर्ने हो भने हेमिस्फेरिकल बलमाथि मैले एउटा ब्लक राखेँ त यो यता स्लाइड भयो भने यो कता गइरहेछ? यो
ब्याकवर्ड।
यो ब्याकवर्ड गइरहेछ भने त हामीले त एक्स डाइरेक्सनमा कन्जर्भ गर्छौँ नि। वाइ डाइरेक्सनमा त यो त बल त मुभ भएकै छैन नि। यो हेमिस्फेरिकल बाउल त why direction move भएकै छैन नि, खालि एक्स एक्सको कन्जर्भेसन।
त्यसो कन्सटेन्ट भेलोसिटी मान्दिनँ होइन एउटा एक्स डाइरेक्सनमा कुनै त्यसपछि गर्ने।
एकदम। त्यो हामीले जति सल्भ गर्यौँ सबै कन्सट्यान्ट भेलोसिटीवाला केस हो। फेरि यसको अर्को क्वेसन पनि छ, एक्सिलरेसनले गयो भन्ने क्वेसन छ, त्यो फेरि आइआइटीमा सोध्छ एक्सिलरेसनवाला क्वेसन्सहरू।
ए ओके सर।
ठिक, भन।
सर। सर, त्यो पुल्लीवाला क्वेसनमा के यदि अल्फा के हामीलाई 90 दिएछ होइन, अनि बिटा चाहिँ 30 दिएछ, अनि दुईटा मास छ होइन त्यसको, अनि एक्सिलरेसन अफ the system त त्यो त हजुरले लेखाएको फर्मुला युज गरेर आउँछ। कुनै पनि एउटा मासको निकाल्दा चाहिँ कसरी गर्ने नि एक्सिलरेसन?
कुनै एउटै मासको एक्सिलरेसनको त फर्मुला हो नि त्यो, alpha equals to m1g sine alpha minus m2g sine beta divided by m1 plus m2 भनेको पुरै सिस्टमको कहाँ हो? इच ब्लकको एक्सिलरेसन हो नि हो।
हो।
यो त आइदर ब्लकको एक्सिलरेसन हो नि।
अनि 4 केजी र 2 केजी ब्लक दिएछ, अनि हामीलाई 4 केजी ब्लकको मात्र एक्सिलरेसन निकाल्दाखेरि नि?
एउटै त हुन्छ।
त एउटै एक्सिलरेसन आउँछ नि। 4 केजीको जति आउँछ 2 केजीको पनि त्यही एक्सिलरेसन आउँछ, रोपले कनेक्टेड छ नि।
ए हस् सर।
त्यो तिमीले हिजो पठाएको क्वेसन त्यही हो?
हो सर। तर मैले चाहिँ त्यो
ल भन त, अहिले पनि तिमीले त्यो क्वेसन रङै सल्भ गरिराखेको छ। M1 कता मान्ने, M2 कता मान्ने, त्यो होइन। जुन M1 र M2 त तिमीले जता पनि मान्न सक्छ। मैले कुन सिनमा M1 र M2 मानेको छु त्यो फिगरको रिफरेन्समा मानेको छु नि। मैले यता अल्फा मानेको छु, यता चाहिँ बिटा मानेको छु, यहाँ पुल्ली छ, यतापट्टि मैले M1 मानेको छु र यतापट्टि मैले के मानेको छु? M2 मानेको छु। त मेरो फिगरको रिफरेन्स यो हो, यता अल्फा र मैले यता बिटा मानेको छु। ठिक। अब मैले के भने जुन अब्जेक्ट स्लाइड हुन्छ त्यसलाई M1 भनेको छु के, जुन अब्जेक्ट स्लाइड हुन्छ त्यसलाई M1 मानेको छु र जुन राइज गर्छ त्यसलाई मैले M2 मानेको छु। अब सोच त, यदि यो स्लाइड भइदियो र यो यता गयो भने अब तिम्रो लागि M1 त यो भइदियो नि।
Yes sir.
जुन अब्जेक्ट स्लाइड हुन्छ त्यसलाई मैले M1 मानेको छु भनेपछि यो यता स्लाइड भयो त मैले यसलाई M1 मानेर फर्मुला निकालिदिएँ। अब यदि यो स्लाइड भयो भने त अब फर्मुला त यस्तो भइदिन्छ नि, m2g sine beta minus m1g sine alpha divided by m1 plus m2 आउँछ नि अब त फर्मुला।
हो सर।
अझ बुझेन?
होइन, बुझ्यो बुझ्यो सर।
हो त तिमीले के गर्दैछ, यसलाई यता राखेर यसलाई यता राख्दैछ। अब यदि यताको स्लाइड भयो भने त कहाँ यो अघि मैले प्रुफ गरेको फर्मुला युज गर्न मिल्यो त? यदि यता स्लाइड भयो भने त यो M1 को ठाउँमा भइदियो नि त, यस्तो टाइपको फर्मुला आउँछ नि यसलाई सल्भ गर्यो भने त। अब त्यो अब्जेक्टमा स्लाइडै भएको छैन, एउटा 30 डिग्री छ र 90 डिग्री छ।
यस।
हेर, थिङ्क केयरफुल्ली, अब्जेक्ट स्लाइड कब हुन्छ? पहिला यो हेर, यो ब्लक छ, यसलाई यसरी जोडे, यसरी जोडे।
अब को कता स्लाइड हुन्छ यतिकै डिसाइड गर्न सक्दैनौ के। यदि तिमीलाई 4 केजी दियो र यो 2 केजी दियो भने जरुरी छैन कि 4 केजीले स्लाइड गराउँछ, not necessary. मैले आफ्नो फिगरमा यसलाई स्लाइड गरेको मानेको छु। त्यो स्लाइड कसले गराउँछ त यो साइनवाला कम्पोनेन्ट हेर्ने हो। जस्तै यसको साइनवाला कम्पोनेन्ट यो अल्फा मैले माने, यसलाई मैले बिटा मानिदिएँ, त M1G sine alpha यसको कम्पोनेन्ट निकाल्यो भने M2G sine beta भइदिन्छ। अब कसले कता स्लाइड गर्छ त यो हेर्ने हो। यो भन्दा यदि यो फोर्स ग्रेटर रहेछ भने यता यो सानो अब्जेक्ट भए तापनि यता स्लाइड हुन्छ कि हुँदैन भन त?
हुन्छ सर।
अब जस्तै मैले 2 केजी नै राखेँ तर यताको एङ्गल ठाडो 80 डिग्री राखिदिएँ, एङ्गल पनि त कुरो छ नि। मैले यता 2 केजी राखेँ, यता 4 केजी त राखेँ, तर यताको एङ्गल एकदम 80 डिग्री जस्तो मेन्टेन गरेको छु। तर यसलाई मैले 4 केजी नै राखेँ तर एङ्गल मैले 10 डिग्री मेन्टेन गरेको छु, त के यो स्लाइड हुन सक्छ?
सर, यसको मतलब स्लाइड हुन्छ कि हुँदैन भन्ने कुराको लागि चाहिँ हामी सबसे पहिले एङ्गल हेर्ने।
सबसे पहिले यो कुरो हेर्ने, M1G sine alpha र यसको कुन ठुलो छ, यसको साइन कम्पोनेन्ट र यसको साइन कम्पोनेन्टमा जुन ठुलो हुन्छ त्यतातिर सर्छ।
जुन बढी ठुलो त्यही
त्यतै झर्छ। यस।
यति क्लियर?
ओके।
एङ्गल मात्रै हेर्ने होइन,
एङ्गल मात्र हेरेर कहाँ भयो त?
मास पनि हेर्ने।
यो यति कुरो हेर्ने हो नि, यो होल टर्म हेर्नु पर्यो।
साइन कम्पोनेन्ट।
यो एम यसको एमजी साइन अल्फा र यसको एमजी साइन अल्फामा कुन ठुलो छ त्यसले आफूतिर तानेर लान्छ नि।
ए
यति क्लियर?
ए ए
अब तिमीले मिस्टेक अस्ति उसले मिस्टेक के गर्दैछ त 4 केजी यता देखिरहेको छ त यही स्लाइड हुन्छ मान्दैछ, जबकि योभन्दा यताको कम्पोनेन्ट पनि त ठुलो हुन सक्छ। ठिक?
हुन्छ सर।
तिम्रो क्वेसन थियो यस्तो, यस्तो टाइपको सायद।
सर भिडियो छ।
Battery video.
आज बेलुका पनि क्वाड गर्ने सोचिरहेको छु यो न्युटन्स लको, आज जसरी पनि सकाउँछु न्युमेरिकल। तिमीहरूले प्र्याक्टिसै गरेको छैन जस्तो छ।
छ सर।
बाह्र
कति बजे क्वाड हुन्छ?
7:30 बजेबाट म न्युटन्स लको गराउँछु है यो मोड्युलकै। ठिक?
ए हुन्छ हुन्छ।
यो आज सक्यो भने भोलि फ्रिक्सन सुरु गर्न पाइयो नि। ल हेर, यता सायद कति केजी छ भन त?
2 त्यता 4।
ओके, यता 2 केजी, यता 4 केजी छ, यो एङ्गल 30 डिग्री छ।
30।
अब पहिला यो लजिक लगाऊ। तिमीले के सोच्यो, यो त 4 केजी रहेछ, यो त यता झर्छ। Not necessary. यसको यता तान्ने फोर्स कति छ त्यसको त कम्पोनेन्ट हेर्छु नि म, एमजी साइन 30 डिग्री हेर्छु। ल त यो 4 जीको भ्यालु 10 भयो, साइन 30 डिग्री भनेको हाफ भयो, त यो भनेको 20 न्युटन छ कि छैन भन त? यो 20 र यसको वेट कति छ एमजी, त यो पनि त 20 न्युटन छ नि। त हेर यता तान्ने कसको बारे यस्तो झ्यारझ्यार आवाज आइरहेछ, यो कसले ट्याङ ट्याङ गर्दैछ? ल अब हेर, यता 20 छ, यता पनि 20 छ भने यो फोर्स र यो फोर्समा कोही ठुलो छ त?
छैन सर, इक्वल छ।
छैन भनेपछि त्यो स्लाइडै गर्दैन, एक्सिलरेसन जिरो। टेन्सन हुन्छ, टेन्सन भनेको 20 न्युटनको बराबर हुन्छ। यता टेन्सन 20, त यता पनि कति भइदिन्छ? 20 भइदिन्छ। Tension will be 20 newton, तर स्लाइड भइरहेको छैन,
Acceleration zero.
Acceleration will be zero. ठिक?
हुन्छ सर।
ल यति गरौँ त, आज भरे हामी भेट्छौँ 7:30 बजे है त। ठिक भन त?
हस् सर।
अनि आज दिनभरि समय छ, यो न्युटन्स लको जति पनि मोड्युलको क्वेसन छ।
सर अनि यो प्रोजेक्टाइलको पनि क्वाड गराइदिनु न।
के भनेको?
प्रोजेक्टाइल
प्रोजेक्टाइल के?
Quad question.
प्रोजेक्टाइलको त गरिसकेका छ नि अस्ति नै।
ए सर,
सर, क्वेसन नम्बर 8 अलि हेरिदिनु न सर मोडुलको।
प्रोजेक्टाइलको त्यो पुरानो भिडियो हेरेर प्रोजेक्टाइल सकेपछि त्यसमा सबै सल्भ भएको छ। मैले एभ्री च्याप्टर सकिसकेपछि त्यसको क्वाड मोड्युलको जुन छ सबै सल्भ गरिदिने गरेको छु।
क्वाड कहाँ युट्युबमा हालिदिनु भएको छ?
तिमीले पुरा भिडियो हेऱ्यो पहिला?
छ, त्यसमा छ भिडियो।
अनि त
प्रोजेक्टाइल मोसन वाला।
सर, एउटा क्वेसन नम्बर 13 हेरिदिनु न सर एउटा।
ल, त्यसो भए बेलुकातिर सोधा। यो लामो क्वेसन रहेछ, ब्यालुनवाला क्वेसन। यसलाई सल्भ गर्न 5 टु 10 मिनट्स लाग्छ। खालि सल्भै गरेर त भएन, बुझाउनु पर्छ मैले। यसमा सल्भ गर्न त 2 मिनटमै, 1 मिनट पनि लाग्दैन मलाई सल्भ गर्न, तर बुझाउन टाइम लाग्छ।
बेलुका, बेलुका।
ल, बेलुका 7:30 बजे हामी भेटौँ है।
ओके।
सर, त्यति बेलादेखि क्लास पनि छ सर।
के हो क्लास छ?
आज एक्जाम पनि छ।
एक्जाम 2 बजीदेखि हो नि।
अब हेर, कसैले कता जोइन गरेको छ, कता जोइन गरेको छ, दिनभरि कसैको न कसैको क्लास त हुन्छ नै, नहुने त कुरो होइन, भन त।
2 बजीसम्म। यस सर।
अनि अब रेकर्डिङ पनि हुन्छ, यदि जोइन गर्न पाएनौ भने रेकर्डिङ हुन्छ, ठिक?
Okay.